नमस्ते डियर स्टुडेन्ट्स, आजको यस भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको लागि बीएलई मोडल क्वेसन पेपर 2082 को एउटा एकदमै इम्पोर्टेन्ट सेट लिएर आइसकेको छु र यो पेपरलाई हजुरले चाहिँ राम्ररी सबै क्वेसनहरू यहाँबाट हजुरले आउँछ भनेपछि हजुरले चाहिँ। नमस्ते डियर स्टुडेन्ट्स, आजको यस भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा मैले हजुरहरूको लागि एकदमै फाइनल एक्जामको लागि इम्पोर्टेन्ट पेपर लिएर आइसकेको छु। आज हामीले बीएलई मोडल क्वेसन पेपर 2082 को लागि एउटा पेपर छ, यो पेपरलाई पुरै सोल्युसन गर्नेछौँ र यो पेपरलाई राम्ररी हजुरलाई चाहिँ आउँछ भने हजुरहरूको यो पेपरबाट ए प्लस 100% फिक्स आउँछ र यो पेपरमा भएका धेरै क्वेसनहरू हजुरको फाइनल एक्जाममा आउने जुन बीएलई बोर्डको पेपर छ त्यो क्वेसन पेपरमा यो क्वेसन पेपरका धेरै क्वेसनहरू चाहिँ मिल्नेछन्। सो हजुरले चाहिँ यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र भिडियो मन परेमा भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र आज हामीले चाहिँ नेपाली मिडियमको पुरै सोल्युसन गर्नेछौँ है। यो पेपर चाहिँ नेपाली मिडियमको विद्यार्थीहरूको लागि सोल्युसन गरिदिनेछौँ। यदि हजुर इङ्ग्लिस मिडियमबाट हो भनेपछि यही पेपरको सोल्युसन चाहिँ इङ्ग्लिस मिडियमको लागि अलरेडी अपलोडेड छ च्यानलमा। हजुरले च्यानलमा गएर चाहिँ त्यो भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ इङ्ग्लिस मिडियमको लागि। र नेपाली मिडियमको बच्चाहरू हो भनेपछि हजुरले चाहिँ यो भिडियोलाई अन्तसम्म हेर्नु। नमस्ते डियर स्टुडेन्ट्स, आजको यस भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ र आज मैले हजुरहरूको लागि हजुरको फाइनल एक्जामको लागि धेरै इम्पोर्टेन्ट एउटा पेपर लिएर आइसकेको छु र यो पेपरमा भएका धेरै क्वेसनहरू हजुरको फाइनल एक्जाममा आउने जुन बोर्डको बीएलई पेपर छ त्यो पेपरसँग धेरै क्वेसनहरू चाहिँ मिल्नेछन् र यो पेपरलाई चाहिँ राम्ररी हजुरले चाहिँ सिक्नुभयो भने हजुरको ए प्लस पनि 100% फिक्स आउनेछ। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र आज हामीले चाहिँ यो पेपरमा भएको नेपाली मिडियमको क्वेसनहरू सोल्युसन गर्नेछौँ भनेको यो पेपरलाई चाहिँ नेपाली मिडियमको विद्यार्थीहरूको लागि सोल्युसन गरिदिनेछौँ। यदि हजुर इङ्ग्लिस मिडियमबाट हो भनेपछि यही पेपरको सोल्युसन इङ्ग्लिस मिडियमको लागि पनि अलरेडी च्यानलमा अपलोडेड छ। हजुरले च्यानलमा गएर चाहिँ यही पेपरको सोल्युसन हजुरले इङ्ग्लिस मिडियमको लागि हेर्न सक्नुहुन्छ। र नेपाली मिडियमको भाइ बहिनीहरू हजुरलाई फेरि पनि धेरै स्वागत छ। र अब हामीले चाहिँ क्वेसन नम्बर 1 मा लागौँ। क्वेसन नम्बर 1 मा चाहिँ एउटा भेनचित्र दिइएको छ, सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो भेनचित्र हेरे हामीले चाहिँ यो प्रश्नहरूको उत्तर दिनु छ। यहाँनिर हामीले चाहिँ भेनचित्र देख्यौँ, खप्टिएका समूह देख्यौँ, ए समूह देखे, बी समूह देखे, यो समूहभित्र चाहिँ हामीले विभिन्न सदस्यहरू देखिरहेछौँ है। अब यहाँ क्वेसन नम्बर ए मा हेरौँ के भनेको छ, अनुपयुक्त उपसमूहलाई परिभाषित गर्नुहोस् भनेको छ। यो एकदमै आउने क्वेसन हो, हजुरले चाहिँ यो क्वेसनलाई याद गरेर राख्नुहोला है। परिभाषा यहाँ मसँग पनि छ। हजुरले चाहिँ मैले यहाँनिर उत्तर पुरै पेपरको सोल्युसन अलरेडी गरेको छु, किनकि अहिले सोल्युसन गर्यो भनेपछि भिडियो धेरै लामो हुन्छ, त्यही भएर मैले अलरेडी सोल्युसन गरेको छु। हजुरहरूलाई चाहिँ म सबै क्वेसनहरूलाई सजिलो तरिकाबाट सिकाउने छु, बुझाउने छु र हजुरले चाहिँ यो पेपरमा चाहिँ भएका विभिन्न क्वेसनहरूलाई चाहिँ कसरी फटाफट गर्ने, कसरी टाइम बचाएर चाहिँ सोल्युसन गर्न सक्नुहुन्छ, विभिन्न ट्रिक पनि दिनेछु। सो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला है। ल सुरुमा हामीलाई चाहिँ यहाँनिर अनुपयुक्त उपसमूह भनेको के हो त्यसलाई परिभाषित गर भनेको थियो र त्यसको परिभाषा हेरौँ है त। यदि कुनै समूहमा भएका सबै सदस्यहरूलाई है लिएर चाहिँ उपसमूह बनाइन्छ, सबै सदस्यलाई लिएर चाहिँ कुनै एउटा नयाँ उपसमूह बनाइन्छ भने उक्त उपसमूहलाई अनुपयुक्त उपसमूह भनिन्छ। बुझ्नुभयो? कुनै एउटा समूहमा भएका सबै सदस्यहरूलाई लिएर एउटा नयाँ उपसमूह बनाइन्छ भने त्यो उपसमूहलाई हामीले अनुपयुक्त उपसमूह भन्ने गर्छौँ। हजुरहरूले बुझ्नुभयो होला है। ल अब क्वेसन नम्बर बी मा हेरौँ। समूह ए का दुई सदस्यीय उपयुक्त उपसमूह लेख्नुहोस्। समूह ए का, जुन यो समूह ए छ, यो समूह ए मा भएका अथवा ए बाट बन्ने दुई सदस्यीय भनेको दुई सदस्य मात्र भएका उपयुक्त उपसमूह लेख्नु पर्यो। दुई सदस्य मात्र भएका उपयुक्त उपसमूह, दुई सदस्य मात्र भएका उपयुक्त के के हुन सक्छन्? दुई सदस्य दुई सदस्य राखेर के के बन्न सक्छन्? 1 र 3, 1 र 5, 1 7 है। के के बन्न सक्छन्? एउटा 1 सँग हेरेर चाहिँ 1 को कम्बिनेसन के के हुन्छ त? 1 3, 1 5, 1 7, एउटा तिनवटा यो भयो। के के 1 सित के के हुन सक्छन्? हेर्नु है, मैले यहाँ लेखेको छु, मैले बुझाउन ट्राई गरिरहेको छु भेनचित्र देखाएर, त्यही भनेको हेर्नु है। समूह ए का दुई सदस्यीय उपयुक्त उपसमूह, दुई सदस्य मात्र भएका, हेर्नुहोस् दुई दुईवटा सदस्य सबैमा कतिवटा उपसमूह, के के उपसमूह हुन सक्छन् लेख्नु पर्यो। अब हामीले के के उपसमूह हुन सक्छन्, जस्तै एउटा 1, 3 हुनसक्छ, एउटा 1सँग 5 राख्न सक्छ, 1, 5, 1सँग 7, 1, 7, 1सँग यो तिनवटा कम्बिनेसन मात्र पोसिबल हुन्छ। त्यसपछि हामीले चाहिँ 1सँग 1 3, 1 5, 1 7 राखिसक्यौँ। अब भनेपछि 3 कोमा जाउँ।
3सँग 5 राख्ने, 3सँग 7 राख्ने, 3बाट दुईवटा बनाउन सकिन्छ है। हेर्नुहोस् त, यो 3बाट 3, 5 र 3, 7 बनाउन सकिन्छ। अझ अब हजुरको दिमागमा यसरी आउन सक्छ, 3, 5 पनि भयो, 3, 7 पनि भयो, 3, 1 हुँदैन, 3, 1 हुँदैन। किन भन्दाखेरि 3, 1 भन्नु र 1, 3 भन्नु त एउटै हो हैन, त्यो त लेखिसकेको छ नि त हामीले। हेर्नु त 3, 1 अथवा 1, 3 त्यो लेखिसकेका छौँ, त्यही भएर चाहिँ दोस्रोचोटि चाहिँ लेख्नु भएन है। त्यसपछि 3बाट पनि बनायौँ। अब 5बाट हेरौँ है त, 5बाट के के बन्न सक्छ? 5बाट 5 भन्दा ठुलो मात्र हेर्ने, 5, 7 मात्र बन्न सक्छ। भनेको एउटा लास्ट 5, 7। यो सबै हाम्रो चाहिँ दुई सदस्यीय उपसमूह भयो, अनुपयुक्त सरी उपयुक्त उपसमूह भयो एबाट बन्ने। अब क्वेसन नम्बर सी एकदमै सजिलो क्वेसन अनि इम्पोर्टेन्ट क्वेसन। समूह ए र बीलाई अलग्गिएको समूह बनाउन समूह बीबाट कुन कुन सदस्य हटाउनु पर्दछ? ल हेर्नु त, ए र बी अहिले त खप्टिएका समूह छन् है, साझा सदस्य भएको कारण खप्टिएका छन्। अब यसलाई अलग्गिएका बनाउनु छ भने के गर्नुपर्छ? साझा सदस्य छ भने पो खप्टिएका हुन्छन्, साझा सदस्यलाई हटाइदिने नि त अलग्गिएका बनाउनुको लागि। साझा सदस्यहरू 1 र 3 हो है, 1 र 3लाई हटाइदिने, अलग्गिएका बनाउनु हो त हो। ल त्यसैलाई लेखेको छ यहाँनिर 1 को सी उत्तर भनेर। समूह ए र बीलाई अलग्गिएको समूह बनाउन, यो दुईटालाई अलग्गिएको समूह बनाउन समूह बीमा 1 र 3लाई, 1 र 3 सदस्यहरूलाई हटाउनु पर्दछ। जुन यो बीको घेराभित्र भएका 1 र 3 छन्, यो 1 र 3लाई हटाइदियो भने साझा नै हुने भएनन्, त्यो बेला अलग्गिएका समूह हुने भए है। ल यति बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने भिडियोलाई चाहिँ अहिले नै लाइक गरेर एउटा रातो दिल अथवा रातो हार्ट है के गर्नु होला त, हजुरले कमेन्ट गर्नु होला, मैले बुझिनेछु हजुरले चाहिँ बुझ्नुभयो होला भनेर। ल अब क्वेसन नम्बर 2 मा जाउँ। यहाँ के भनेको छ त, प्रवीणले अङ्कित मूल्य रु 12,000 भएको एउटा मोबाइल फोन 20% छुटमा किनेछन्। ल हेर्नु त, एउटा मोबाइल फोन किन्यो है, कति रुपियाँ पर्छ अरे त्यसलाई? मार्केट प्राइस भनेको यो अङ्कित मूल्य कति छ त्यसको? 12,000 छ। अङ्कित मूल्य भनेको त थाहा छ नि हजुरले, जस्तै हजुरले चाहिँ कुनै सामान किन्न जानुभयो अथवा कुनै लुगा किन्न जानुभयो भने त्यो लुगा किन्न जाँदाखेरि जुन पसलीले चाहिँ सोद्धाखेरि ल पसली साउजी यो यसको कति पर्छ भनेर हामी जब पसलीलाई सोध्छौँ तब त्यो पसलीले भन्छ नि त, ए यो सामानको यति पर्छ भनेर भन्छ, सुरुमा यति हो मूल्य यसको भन्छ, हो त्यो मूल्य भनेकै अङ्कित मूल्य। त्यस्तै त्यो एउटा मोबाइल फोन किन्न गएछ प्रवीण, त्यसको चाहिँ कति रहेछ त? 12,000 पर्ने रहेछ। अब 12,000 को मोबाइलमा अलिकति त छुट त पाइन्छ नि है, छुट कति त? 20% छुट पाइन्छ। भनेपछि छुट पाइसकेपछि उसले चाहिँ के गरेछ, किनेछ है त। 12,000मा 20% छुट पायो अनि अलिकति सस्तो पर्यो होला, उसले त्यतिमा किन्यो, ठिक छ। ल यति चाहिँ क्वेसनले भन्यो। अब क्वेसन नम्बर एमा जाउँ। क्वेसन नम्बर एमा के भन्यो, 2 को एमा छुट प्रतिशत डी प्रतिशत र अङ्कित मूल्य एमपी भएको सामानको छुट मूल्य कति हुन्छ भनेको छुट मूल्य अथवा छुट रकम अथवा छुट निकाल भनेको छुट यहाँ अब यहाँ के हो भन्दाखेरि छुट निकाल भनेको फाइन्ड गर भनेको होइन रे। यहाँनिर यस्तो भएको छ भने अङ्कित मूल्य र छुट प्रतिशत दिएको अवस्थामा छुट मूल्य निकाल्न के गर्नुपर्छ त? सूत्र लेख्नुपर्छ। ल सूत्र लगाउनुपर्छ भनेको अङ्कित मूल्यको छुट प्रतिशत भनेकै त छुट मूल्य हो भनेको सूत्र लेख भनेको यो क्वेसनमा हेर्नु है त। ल यसमा हेरौँ, हामीलाई चाहिँ छुट प्रतिशत भनेको डी प्रतिशत र अङ्कित मूल्य एमपी भएको सामानको के निकाल्नु भनेको छुट मूल्य अथवा छुट रकम। जुन छुट छ, जो छुट कसरी आउँछ त? अङ्कित मूल्यको छुट प्रतिशत, अमुको छुट प्रतिशत, यो सूत्र हो नि त। छुट मूल्यको अथवा छुट रकमको सूत्र लेख भनेको हामीले सूत्र लेखिदियौँ अमुको छुट प्रतिशत। यो पनि बुझ्नुभयो होला, सजिलो छ फर्मुला लेखेको है। यदि कन्फ्युज हुनुभयो भने फर्मुला लेखेको, फर्मुला लेख भनेको थियो त लेखेको है हामीले। ल भनेको यहाँ सूत्र लेख त भनेको छैन, तर बुझ्नुपर्छ यस्तो क्वेसन आयो भने सूत्र लेख भनेको है। क्वेसन नम्बर बीमा हेर्नु त, क्वेसन नम्बर बीमा चाहिँ उक्त मोबाइल फोनको विक्रय मूल्य पत्ता लगाउनुहोस्। ल उक्त मोबाइल फोन कतिमा बेचिएको रहेछ त? अब हामीलाई के थाहा छ भन्दाखेरि 12,000 को फोनमा है, यो 12,000 पर्थ्यो नि त फोनमा 20% छुट दिएको छ भनेपछि 20% छुट दियो भने त अलिकति सस्तोमा बेचिएको होला नि त। पहिला त कति छुट दियो त्यो छुट त निकाल्नु पर्छ, पर्छ कि पर्दैन त? पहिला त कति रुपियाँ छुट हुन्छ त्यो त थाहा हुनु पर्यो है। त्यसको लागि त सुरुमा हामीले चाहिँ यहाँ के बुझ्नु पर्यो भन्दाखेरि अमु हाम्रो 12,000 छ, छुट प्रतिशत भनेको 20% हो, छुट रकम निकाल भनेको छ, ठिक छ। छुट रकम निकाल, बिमु निकाल भनेको छ खासमा त, तर हामीलाई छुट पनि कुरा आउँछ नि त, छुट पनि कति दियो त्यो पनि कुरा आउला, त्यही भएर छुट रकम पनि निकाल्नु पर्यो। अब छुट रकम निकाल्ने सूत्र के हो त? अगाडिपट्टि लेखेका छौँ हामीले भर्खर, अमुको छुट प्रतिशत हो। सो अमु भनेको यहाँ 12,000, को भनेको गुणा, छुट प्रतिशत भनेको 20%।
12,000 को जस्ताको त्यस्तै, गुणा जस्ताको त्यस्तै, 20 जस्ताको त्यस्तै। प्रतिशतलाई हटाउनको लागि के गर्ने? 100ले भाग गर्ने। ल यसलाई चाहिँ हजुरले क्यालकुलेटरमा त्यहाँ टाइप गर्नुभयो भने 2400 हजुरले पाउनुहुन्छ। भनेको छुट कति दिएको रहेछ? 12,000 को मोबाइलमा 2400 छुट। अब छुट दिएपछि अलिकति सस्तो पर्छ नि त, भनेको अनि कतिमा बेचिन्छ त त्यो निकाल्नु पर्यो। अब विक्रय मूल्य हामीले निकाल्नको लागि के गर्नु पर्यो त? यो छुट घटाउनु पर्यो नि त। कसमा घटाउने त? यो 12,000 भनेको जुन साउजीले भनेको थियो नि त 12,000 पर्छ, त्यसमा छुट घटाइदिने। 12,000 भनेको अमुमा के घटाउने? छुट घटाउने है। अमु माइनस छुट भनेको विक्रय मूल्यको सूत्र भयो। 12,000 यो 2400 भयो, यो दुइटालाई सल्भ गर्दाखेरि 9,600 चाहिँ के हुने रहेछ त? त्यो जुन मोबाइल फोन छ त्यसको विक्रय मूल्य हुने रहेछ है, 9,600। त्यसपछि क्वेसन नम्बर सी जुन एकदमै धेरै सोध्ने क्वेसन हो अनि इम्पोर्टेन्ट क्वेसन अनि सजिलो छ है। हेरौँ के भनेको छ। उक्त मोबाइल फोन 20% घाटामा बेचिएको रहेछ भने क्रय मूल्य पत्ता लगाउनुहोस्। जुन यो कतिमा बेचियो हेर्नुहोस् त, 9,600मा बेचियो। यो भनेको घाटामा बेचियो, घाटा भयो उसलाई। कति घाटा भयो भनेपछि 20% घाटा भयो। 20% घाटा भयो भने कतिमा किन्यो त उसले? अब यसको लागि चाहिँ है यस्तो क्वेसनको बेला हेर्नु, यो यसमा दुईवटा क्वेसन आउँछ हाम्रो, या त घाटा प्रतिशत दिन्छ या त नाफा प्रतिशत, भनेको या त नोक्सान प्रतिशत दिन्छ, घाटा भनेको नोक्सान, या त नोक्सान प्रतिशत दिएको हुन्छ या त नाफा प्रतिशत दिएको हुन्छ। या जुनसुकै दिएको बेला हामीले चाहिँ के निकाल भन्छ, यहाँ क्रय मूल्य निकाल, क्रमु निकाल भन्छ। धेरै जसो क्वेसनमा यही सोधिएको हुन्छ। यसको लागि चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि घाटा प्रतिशत 20% घाटामा भनेको जुन घाटा कति छ अहिले 20% छ है। हामीलाई क्वेसनले के निकाल भनेको कतिमा किनिएको रहेछ अथवा क्रय मूल्य कति हो त्यो निकाल भनेको क्रमु निकाल। अब हामीलाई थाहा छ, अब हामीलाई थाहा छ भनेर मैले लेखेँ, अझ हजुरलाई चाहिँ थाहा छैन भने याद गर्नु होला, किनकि हजुरले अर्को तरिकाबाट पढ्नु भएको छ भने, अर्को फर्मुला लगाउनु भएको छ भने थाहा नहुन सक्छ। हजुरले अर्को के फर्मुला भन्दाखेरि घाटा प्रतिशतको फर्मुला होइन, घाटा प्रतिशतको फर्मुला क्रमु माइनस बिमु बाई क्रमु गुणा 100% त्यहाँबाट शोषण गर्नु भएको छ भनेपछि हजुरले त्यहाँबाट बनाउन सक्नुहुन्छ। त्यहाँबाट चाहिँ यति छोटो चाहिँ हुँदैन, लामो हुन्छ नि त, यति ठुलो हुन्छ, धेरै ठुलो हुन्छ है, सजिलो छ त्यो नि। त्यही हजुरले के याद गर्नु भने यो जुन फर्मुला मैले यहाँनिर लेखेको छु यो फर्मुला त्यही सूत्रको हो, जुन हजुरले चाहिँ जो घाटा प्रतिशतको सूत्र लगाएर अर्को तरिकाबाट बनाउनुहुन्छ भने घाटा प्रतिशतको सूत्र लगाएर बनाउनुहुन्छ भने त्यही फर्मुलाबाटै यो हाम्रो क्रम निकाल्न चाह्यो भने यही फर्मुला भन्छ क्रमको। त्यही भएर हजुरले चाहिँ अब त्यो तरिकाभन्दा पनि यो तरिका हजुरले अपनाउनुहुन्छ भने छोटो अनि छिटो हुन्छ है। ल छोटो मिठो छ एकदमै, हजुरले चाहिँ मजाले बनाउन सक्नुहुन्छ। ल क्रमको सूत्र लगाउँ। क्रमको सूत्र हजुरले याद गर्नुहोला, 100 गुणा बिमु, 100 गुणा बिमु बाई 100 माइनस घाटा प्रतिशत, 100 गुणा बिमु बाई 100 माइनस घाटा प्रतिशत, 100 100 100 याद गर्न पनि है, 100 गुणा बिमु 100 माइनस घाटा प्रतिशत। अब हेर्नु है, 100को 100 गुणाको गुणा बिमु भनेको कतिमा बेचियो मोबाइल? 9,600मा। 100को 100 माइनसको माइनस घाटा प्रतिशत कति थियो? 20% थियो। तर हजुरले एउटा कुरा याद राख्नु होला, यहाँ घाटा प्रतिशतको ठाउँमा 20 मात्र राख्नु होला, प्रतिशत नराख्नु होला है। यहाँनिर घाटा किन, अब यहाँ किन भन्दाखेरि जस्तै यहाँनिर घाटा मात्र लेखियो, घाटा मात्र लेखियो भने रकम बुझिन्छ कि, त्यही भएर चाहिँ यहाँनिर प्रतिशत लेखिएको हुन्छ सूत्रमा। अब प्रतिशत यहाँनिर चाहिँ लेख्नु भएन हजुरले घाटा मात्र घाटा प्रतिशत कति थियो? 20% थियो, हजुरले 20 मात्र लेख्नु होला। यदि हजुरले प्रतिशत लेख्न मन छ भने हजुरले फर्मुलामा पनि यहाँ पनि प्रतिशत, यहाँ पनि प्रतिशत, अनि हजुरले यहाँ पनि प्रतिशत, यहाँ पनि प्रतिशत, अनि यो ठाउँमा पनि हजुरलाई घाटा 20 होइन 20% लेख्नु भने 20%, सबै ठाउँमा प्रतिशत प्रतिशत प्रतिशत, यो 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 तिनवटा ठाउँमा प्रतिशत लगाउनु होला। अनि हजुरले चाहिँ यहाँ पनि प्रतिशतमा लेख्न सक्नुहुन्छ, ठिक छ। ल अब यहाँ हेर्नुहोस् त, यो 9,100लाई योसँग गुणा गर्दाखेरि यति भयो, अनि 100मा 20 घटाउँदाखेरि 80, यो दुइटाले भाग गर्दाखेरि 12,000 भयो। भनेपछि उक्त मोबाइल फोन रु 12,000मा किनिएको रहेछ, भनेको 12,000मा किनिएको रहेछ है, बुझ्नुभयो होला। ल क्वेसन नम्बर 3 मा हेरौँ। करुणाले रु 35,000 वार्षिक 12% ब्याज दरमा 2 वर्षका लागि एउटा बैङ्कमा जम्मा गरेछन्। अब करुणाले के गरिदियो त? 35,000 रुपियाँलाई 2 वर्षको लागि 12% ब्याज दरमा एउटा बैङ्कमा जम्मा गर्यो। भनेपछि यहाँ के के थाहा भयो हामीलाई? यो 35,000 भनेको त मूलधन हो हैन, मूलधन पी भनेको कति अथवा सावा कति हो त? यो भनेको 35,000। अनि यहाँनिर चाहिँ 12% भनेको के हो त? ब्याज दर हो। कति छ त? आर 12% छ। समय टाइम कति त? 2 वर्ष भयो है। ल त्यसपछि यति हामीलाई चाहिँ क्वेसनबाट थाहा भएको छ। अब क्वेसन नम्बर एमा हेरौँ के सोधिएको रहेछ। क्वेसन नम्बर एमा हामीलाई चाहिँ यहाँ मूलधन पत्ता लगाउने सूत्र, मूलधन पत्ता लगाउने सूत्र, आहा ल कति सजिलो। ल मूलधन पत्ता लगाउने पी बराबर चाहिँ के हुन्छ त सूत्र? पी बराबर I into 100 by TR है।
I into 100 by TR हजुरलाई याद छ नै होला है, PTR by 100 हुन्छ नि त, I बराबर PTR by 100, त्यही फर्मुलाबाट बनेको हो यो। ल यो I into 100 by TR हामीले चाहिँ यो 1 नम्बर निकाल्यौँ है त। यति लेखेपछि क्वेसन नम्बर बी, करुणाले 2 वर्षमा कति ब्याज पाउँदछिन् त? अब 2 वर्षमा कति ब्याज पाउँछिन् त भनेको ब्याज सोधेको हो भनेपछि अब यहाँ हामीले के निकाल्नु पर्यो त? ब्याज निकाल्नु पर्यो। ल अब ब्याज निकाल्नको लागि ब्याज I बराबर PTR by 100 यो फर्मुला हामीलाई थाहा नै छ। ल P भनेको 35,000 रुपियाँ जम्मा गरेको थियो नि त, P भनेको 35,000 कति वर्षको लागि? 2 वर्षको लागि, त्यही भएर टाइमको ठाउँमा 2। अनि कति प्रतिशत ब्याज त 12 हो, त्यो पनि आरको ठाउँमा 12 अनि 100को 100। अब यो सबैलाई चाहिँ हजुरले चाहिँ सल्भ गर्नुहुन्छ भनेपछि कति आउँछ त? 8,400 रुपियाँ चाहिँ उसको ब्याज आउँछ। भनेको करुणाले अथवा करुणाले 2 वर्षमा 8,400 ब्याज पाउँदछिन्। ठिक छ, हजुरले यो पनि बुझ्नुभयो होला। ल अब क्वेसन नम्बर सीमा हेरौँ है। क्वेसन नम्बर सीमा के सोधिएको रहेछ ल हामीलाई? क्वेसन नम्बर सीमा सोधिएको रहेछ मिश्रधन पत्ता लगाउनुहोस्। ओहो, मिश्रधन कति सजिलो। ल मिश्रधन पत्ता लगाउनुको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सूत्र प्रयोग गरौँ, मूलधनमा ब्याज जोडिदिने है त। मूलधनमा के जोडिदिउँ? ब्याज जोडिदिउँ। मूलधन भनेको कति रुपियाँ जम्मा गर्यो त? 35,000। मूलधन मिश्रधन भनेको चाहिँ फाइनलमा जम्मा भने अन्त्यमा चाहिँ कति रुपियाँ चाहिँ उसले चाहिँ पाउँछ त, त्यो भनेको मिश्रधन हो नि त। पहिला त जम्मा गरेको रुपियाँ पनि त पाउला होइन, 35,000 जम्मा गरेको छ, यो किन बैङ्कमा छोड्छ उसले, यो पनि त पाउँछ। अनि सँगसँगै कति रुपियाँ 2 वर्षमा कति ब्याज पाउँछ त, त्यो पनि त घरमै पाउने हो। फेरि त घर जाँदाखेरि मानौ यसो के 35,000 रुपियाँ जम्मा गर्यो, अब त्यो 2 वर्षपछि चाहिँ बैङ्कमा जाँदाखेरि उसले जम्मा कति रुपियाँ पाउँछ त, उसको हातमा कति रुपियाँ आउँछ त भनेको त्यो 35 जम्मा गरेको रुपियाँ त आउँछ आउँछ, अनि ब्याज पनि आउँछ, भनेको दुईवटा कुरा आउँछ। त्यही भएर मिश्रधन भनेको के के त? जुन जम्मा गरेको रुपियाँ मूलधन प्लस जुन ब्याज पाइन्छ त्यो ब्याजलाई चाहिँ जोड्नु पर्यो मिश्रधन निकाल्नको लागि। मूलधन भनेको 35,000, ब्याज अहिले भर्खरै निकालेका छौँ 8,400, यो त्यसलाई जोड्दाखेरि के भयो त? कति रुपियाँ आउने रहेछ मिश्रधन? 43,400 आउने रहेछ। ल क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा 1 मिटर र 80 सेन्टिमिटरको अनुपात पत्ता लगाउनुहोस्। 1 मिटर र 80 सेन्टिमिटरको अनुपात, ल अनुपात हेर्नुहोस् त, अनुपात कस कसको? 1 मिटर र 80 सेन्टिमिटरको। अब हामीलाई के थाहा छ भन्दाखेरि 1 मिटरमा कति सेन्टिमिटर हुन्छ? 100 सेन्टिमिटर हुन्छ। त्यही भएर 1 मिटरको ठाउँमा हामीले के लेख्न सक्यौँ? 100 सेन्टिमिटर। 80 सेन्टिमिटरको 80 सेन्टिमिटर छ, ठिक छ। त्यसपछि सेन्टिमिटर सेन्टिमिटर सेम सेम छ, सेन्टिमिटर सेन्टिमिटर काटिदिए, 100 बाई 80 बज्यो, 100 बाई 80, फेरि यहाँ 1 0 0 सेम छ, 0 0 काटिदिए है। त्यसपछि यहाँ माथि 10, तल चाहिँ 8। अब 10 भनेको के हो त? हामीले के लेख्न सक्छौँ? 10लाई 5 गुणा 2 लेख्न सक्छौँ, किनकि 5 दुना 10 हुन्छ। 8लाई पनि कति दुना 8 त? 4 दुना 8, त्यही भएर 8को ठाउँमा हामीले 4 गुणा 2 लेख्न सक्छौँ नि त, 4 दुना 8, 5 दुना 10। अब हेर्नु त तलमाथि 2 2 सेम, 2ले 2लाई भाग गयो भनेको 2ले 2लाई काटिदिउँ, यहाँ 5 यहाँ 4, यहाँ माथि 5 तल 4। अब यसलाई अनुपातमा लेख भनेको थियो है, 5 यहाँ 5:4 भने 5:4 चाहिँ हाम्रो के भयो, यसको आन्सर भयो है। ल अब क्वेसन नम्बर त्यसपछि हामीले चाहिँ ए नम्बर हेऱ्यौँ, क्वेसन नम्बर अब बीमा जाउँ। यहाँ क्वेसन नम्बर हामीलाई चाहिँ बीमा चाहिँ एउटा यहाँ वैज्ञानिक सङ्केतमा भएको सङ्ख्या दिइएको छ। यो सङ्ख्यालाई दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुपर्ने छ। ल वैज्ञानिक सङ्केत छ, त्यसलाई चाहिँ हामीले चाहिँ दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुपर्ने रहेको छ। अब हेरौँ है त, यो जुन वैज्ञानिक सङ्केतमा रहेको सङ्ख्या छ यसलाई चाहिँ यो सङ्ख्या बनाउनको लागि के गर्ने त? यो सेम लेख्ने पहिला त गुणा 10को पावरमा 4, 10को घाताङ्क 4 छ है, भनेको अब यहाँ 10को घाताङ्क 4 भनेको 10,000, 1 लेख्ने, ठिक छ। यसो 4वटा 0 लेख्ने, 4 0 1 2 3 4, ठिक छ, 1 लेख्ने, 4वटा 0 1 2 3 4। अब यो दुइटालाई गुणा गर्नुहुन्छ भने हजुरले चाहिँ कति पाउनुहुन्छ त? यति पाउनुहुन्छ, ठिक छ। 34,500 चाहिँ यसको आन्सर भयो। ल त्यसपछि क्वेसन नम्बर सी कति सजिलो थियो है यो। ल यस्तै सजिलो क्वेसन आउँछ इक्जाममा। क्वेसन नम्बर सीमा 3 x 6 8 समानुपातमा भए, यो समानुपातमा छन् भने x को मान कति होला त? ल हेरौँ है। अब यहाँ यदि 3 x 6 8 समानुपातमा भए, हामीलाई थाहा छ समानुपात यहाँनिर के हुन्छ, समानुपातमा भएपछि यो दुईटाको अनुपात यो दुईटाको अनुपातसित बराबर हुन्छ। 3 बाई एक्स बराबर हुन्छ 6 बाई 8सित, यही भएर 3 बाई एक्स चाहिँ बराबर हुन्छ 6 बाई 8सित। त्यसपछि यहाँ क्रस गुणन गरौँ है, यसरी क्रस गुणन गरौँ। अब यहाँ 8 3 24, 6 इन्टु एक्स 6 एक्स है। अब एक्सको मान निकाल्नु पर्यो भने 6लाई भाग गर्नु पर्यो, भनेको यहाँ 24लाई चाहिँ के गर्ने, यो 6ले भाग गर्ने, एक्स बाँकी रहन्छ। यहाँ 24 बाई 6 भनेको 4, एक्सको एक्स। अब यहाँ एक्स भनेको कति रहेछ त? 4 रहेछ। यो एक्सको मान कति रहेछ त? 4 रहेछ है। ल क्वेसन नम्बर यो सी पनि भयो। कति छोटो छोटो क्वेसनहरू छ। अब क्वेसन नम्बर डीमा के भनेको छ त? ल हेर्नु त, 1 0 है, 1 0 1 0 1 0 को आधार यहाँ 2 छ भनेको एउटा दुई आधार सङ्ख्या भयो है, दुई आधार सङ्ख्या भयो। उक्त सङ्ख्यालाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस्। यो दुई आधार सङ्ख्या पद्धतिमा रहेको यो सङ्ख्यालाई चाहिँ दशमलव सङ्ख्यामा बदल्ने कति सजिलो है। हजुरलाई चाहिँ यो पाठको सोल्युसन यो आउँदैन भने यो युनिटको यो जुन हाम्रो चाहिँ एकाइ छ यसको सोल्युसन हजुरले चाहिँ हाम्रो यो च्यानलमा पाइहाल्नुहुन्छ। हजुरले चाहिँ च्यानलमा भिजिट गरेर हजुरले यो पाठका सम्पूर्ण क्वेसनहरूलाई सजिलो तरिका इजी ट्रिकहरूबाट सिक्न सक्नुहुन्छ। यो भयो, यो भयो, मैले धेरै सजिलो तरिकाहरू बताएको छु। हजुरले त्यो भिडियोलाई चाहिँ अवश्य हेर्नुहोला, आउँदैन भने आउँछ भने चाहिँ यहाँबाट हजुरले बुझ्न सक्नुहुन्छ। ल हेर्नु त, 1सित 2 को गुणा गर्ने, 1 इन्टु 2 पहिला त, त्यसपछि प्लस लेख्ने, अनि 0सँग पनि 2 को गुणा, 0 गुणा 2 प्लस लेख्ने, त्यसपछि 1सँग पनि 2 को गुणा, 1 गुणा 2 प्लस लेख्ने। यो घाताङ्कको कुरा अहिले गरौँला, अहिले यता मात्र तल मात्र हेर्नुहोस् है। त्यसपछि यो 0 को पालो प्लस लेख्ने, अनि पहिला 0 को गुणा 2सित 0 गुणा 2, त्यसपछि कसको पालो? यो 1 को पालो, अनि प्लस लेखेर 1 को गुणा पनि 2सँग गर्ने, 1 गुणा 2 प्लस लेख्ने भनेको त्यसरी, अनि लास्टमा 0 गुणा 2 पनि लेख्ने, 0 गुणा 2। अब यहाँ 2 को घाताङ्क जहाँ जहाँ पनि 2 2 हजुर लेख्नु भएको छ सबैको घाताङ्क यहाँ भर्नु पऱ्यो। 0बाट सुरु, यहाँबाट सुरु गर्ने, यहाँ 0 लेख्ने, यहाँ 1 लेख्ने, यहाँ 2, यहाँ 3 4 5, यसरी चाहिँ 2 को घाताङ्क भर्दै जाने है। त्यसपछि 1 को 1 छ, 1 को 1, त्यसपछि गुणा 2 को पावर 5 भनेको कति त? 32, 2 दुना 4 दुना 8 दुना 16 दुना 32 है, 16 दुना 32। त्यसपछि चाहिँ अब 0 को गुणा जोसुकै गर्नुहोस्, अब 0लाई जुनसुकै नम्बरसँग गुणा गर्दाखेरि पनि 0 आउँछ, त्यही भएर यहाँनिर यो भनेको 0 भयो है त। प्लस 1 को 1, 2 को क्युब, 2 को घन भनेको कति हो त? 8, 2 दुना 4 दुना 8, प्लस अब यहाँ 0 को गुणा योसँग गर्दाखेरि 0 नै हुन्छ, डाइरेक्ट 0 लेखौँ, प्लस 1 को 1, 2 को घाताङ्क 1 भनेको 2, प्लसको प्लस 0सँग यसको गुणा गर्दाखेरि 0 नै हुने हो। ल 32 एकम 32 प्लस यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै, अनि 8 एकम 8 प्लस 0 को 0, अनि 1 दुना 2 प्लस यो 0 को 0। ल 32 8 40, 40 2 42 है, 42 भयो यसको आन्सर 42। ल यो पनि हाम्रो मजाले भयो। ल त्यसपछि क्वेसन नम्बर 5, अनि एकदमै सजिलो क्वेसन, एकदमै ठुलो धेरै धेरै नम्बर आउने क्वेसन भनेको योबाट, यो क्वेसन नम्बर 5बाट हाम्रो 5 नम्बर आउँछ है। 5 नम्बर क्वेसनबाट कति नम्बर रे? 5 नम्बर। अनि एकदमै सजिलो क्वेसन आउँछन् फेरि यसबाट। फर्मुला हजुरलाई अलिकति थाहा हुनुपर्ने हुन्छ, जुन एकदमै सजिलो छ, हजुरले चाहिँ मजाले 5 नम्बर निकाल्न सक्नुहुन्छ। एउटा आयताकार सतहको लम्बाइ 10 मिटर छ, परिमिति 32 मिटर छ। लम्बाइ चाहिँ 10 मिटर, परिमिति 32 मिटर छ भने आयतको परिमिति पत्ता लगाउने सूत्र लेख्नुहोस्। ओहो कति सजिलो, आयतको परिमिति पत्ता लगाउने सूत्र। अब हामीलाई थाहा छ, हेर्नु है के के क्वेसन लेखिदियो त। आयताकार सतहको लम्बाइ 10 मिटर छ रे, परिमिति 32 मिटर छ। क्वेसन नम्बर एमा सूत्र लेख भनेको थियो परिमितिको। परिमितिको सूत्र हामीलाई थाहा छ, के हो त? Two times L plus B हो, यो हामीलाई थाहा छ, यो लेखिदिउँ। अब क्वेसन नम्बर बीमा के भनेको छ? क्वेसन नम्बर बीमा उक्त सतहको चौडाइ पत्ता लगाउनुहोस्। ल चौडाइ पत्ता लगाउनुको लागि अब के गर्ने त? अब यहाँ हेर्नु है क्वेसनमा के के दिएको छ त, एउटा लम्बाइ एउटा परिमिति। हजुरलाई परिमितिको सूत्र थाहा छ होला, जुन यहाँ पनि लेखेको छु। परिमिति दिएको बेला परिमितिको सूत्र लगाएर आन्सर निकाल्ने। परिमिति हुँदैन कुनै बेला, कुनै बेला यहाँनिर क्षेत्रफल दिन्छ भने क्षेत्रफलको सूत्र लगाउने। परिमिति दिएको बेला परिमितिको सूत्र लगाउने, क्षेत्रफल दिएको बेला क्षेत्रफलको सूत्र लगाउने। यो दुईटा कुरा मात्रै दिएको हुन्छ यहाँनिर यस्तो क्वेसनमा। अब यहाँ चौडाइ निकाल्नको लागि यहाँ परिमिति छ भने परिमितिको सूत्र लगाउँ, के हो त? 2 टाइम्स एल प्लस बी। परिमिति भनेको कति छ त? 32 मिटर छ है, माथि नै थियो हाम्रो यो 32 मिटर, लम्बाइ चाहिँ 10 मिटर। ल परिमितिको ठाउँमा 32 मिटर बराबर 2 जस्ताको त्यस्तै, लम्बाइ भनेको 10 मिटर प्लस बी जस्ताको त्यस्तै। यो 2, यो कोष्ठ भनेको गुणामा हुन्छ, यो 2 चाहिँ योसँग केमा हुन्छ त? गुणामा हुन्छ। यताबाट यताबाट लाग्दाखेरि के हुन्छ त? भागमा जाने भयो है। अनि यो भित्रपट्टिको जस्ताको त्यस्तै 32 मिटरलाई 2ले भाग गर्दाखेरि 16 मिटर बराबर 10 मिटर प्लस बी जस्ताको त्यस्तै। अब यहाँ 16 मिटर अनि चाहिँ यो प्लस 10 हो है, प्लस 10लाई यता लाग्दाखेरि माइनस 10 मिटर बराबर बी। 16 मिटरमा 10 मिटर माइनस गर्दाखेरि 6 मिटर बराबर बी भनेको उक्त सतहको चौडाइ जुन यो बी छ कति मिटर रहेछ त? 6 मिटर रहेछ। ल यति गर्नुहुन्छ भने हजुरले मजाले यो सोल्युसन गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, मजाले 1 नम्बर आउँछ, एकै नम्बर हो, कुनै बेला 2 नम्बर आउन सक्छ यसमा, एकदमै सजिलो छ है। ल यसपछि क्वेसन नम्बर सीमा हेरौँ। क्वेसन नम्बर सीमा के भन्यो त, उक्त सतहमा प्रति वर्गमिटरको रु 100 का दरले रङ लगाउँदा कति खर्च लाग्दछ? यो 2 नम्बरको है, यसमा 2 नम्बर आउँछ। अब जुन यो उक्त सतह छ, जुन यो आयताकार सतह भन्यो, यस्तो आयताकार सतह होला त्यहाँ है, यो आयताकार सतहमा प्रति वर्गमिटर भनेको 1 वर्गमिटर छ, मानौ यत्रो ठाउँ हो, यो ठाउँमा रङ लगाउँदाखेरि यत्रो ठाउँमा रङ लगाएको 100 रुपियाँ लाग्छ भनेको यो पुरैमा रङ लगाउँदाखेरि कति लाग्ला, बढी लाग्ला होइन? भनेको यहाँ 1 मिटर स्क्वायर, यो प्रति भनेको 1 वर्गमिटर भनेको मिटर स्क्वायर, यसको कति रुपियाँ लाग्छ अरे, आरएस 100 लाग्छ। मिटर स्क्वायर भनेको यहाँ वर्गमिटर भनेको के को त, क्षेत्रफल, यो क्षेत्रफल दिएको के 1 मिटर स्क्वायर क्षेत्रफलमा 100 रुपियाँको दरले हामीले पेन्ट गर्न सक्छौँ, रङ लगाउन सक्छौँ। भनेपछि यहाँ क्षेत्रफल दिएको बेला यो वर्गमिटर भनेको क्षेत्रफल, क्षेत्रफल दिएको बेला हामीले चाहिँ यो यत्रो ठाउँ भनेको 1 मिटर स्क्वायर, यत्रो ठाउँ भनेको कति त, यो जुन आयताकार सतह छ कुरा गर्यो माथि, यो आयताकार सतहको लम्बाइ यति छ, यो यसो छ भनेको थियो, जुन आयताकार सतह छ यो कत्रो छ त, यो त निकाल्नु पर्यो, पेन्ट त यो पुरैमा लाग्ने भयो, यो भनेको हाम्रो क्षेत्रफल निकाल्नु पर्यो है। यहाँ हेर्नु के गर्ने भन्दाखेरि 1 मिटर स्क्वायरमा रङ लगाउँदा लाग्ने खर्च कति रुपियाँ त, 100 रुपियाँ। क्वेसनले भनेको है, प्रति वर्ग मिटरमा 100 रुपियाँ दरले रङ लगाउँदा भनेको 1 मिटर स्क्वायरमा रङ लगाउँदाखेरि 100 रुपियाँ लाग्छ। यहाँ अब हामीले के गर्नु पर्यो यस्तो क्वेसनमा भन्दाखेरि क्षेत्रफल पत्ता लगाउने। उक्त सतहको क्षेत्रफल ए भनेको एल इन्टु बी, एल भनेको 10 मिटर गुणा बी भनेको 6 मिटर, अब 10 गुणा 6 60 metre into metre metre square. फेरि के गर्ने त, हामीलाई त खर्च निकाल भनेको हो नि त, खर्च लाग्दा कति खर्च लाग्दछ त, 60 मिटर स्क्वायरमा कति लाग्ला, 1 मिटर स्क्वायरमा हेर्नु है, 1 मिटर स्क्वायरमा 100 लाग्छ, 2 मिटर स्क्वायरमा 200 लाग्छ, 3 मिटर स्क्वायर भए 300 लाग्ला, 4 मिटर स्क्वायर भए 400 लाग्ला है। त्यस्तै 15 मिटर स्क्वायर भए 1500, 20 मिटर स्क्वायर भए 2000, 25 मिटर स्क्वायर भए 2500। त्यस्तै यहाँ त 60 मिटर स्क्वायर रहेछ भने 6000 लाग्ला भनेको 6000 लाग्ला। यसको लागि के गर्ने, फेरि 60 मिटर स्क्वायरमा रङ लगाउँदा लाग्ने जम्मा खर्च कति होला त, 60 गुणा 100 भनेको 6000 होला। ल यति हजुरले चाहिँ मजाले बुझ्नु होला है, बुझ्नुभयो होला, बुझ्नु भएन भने फेरि हजुरले चाहिँ ब्याक गरेर बुझ्नु होला है। ल यदि बुझ्नुभयो भने हजुरले चाहिँ भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। ल क्वेसन नम्बर डी, क्वेसन नम्बर डीमा उक्त सतहको लम्बाइ र चौडाइको अनुपात पत्ता लगाउनुहोस्। लम्बाइ र चौडाइको अनुपात, ल अनुपात भन्यो फेरि अनुपात के के को, लम्बाइ चौडाइको। लम्बाइ हामीलाई थाहा छ 10 मिटर हो, जुन क्वेसनले नै दिएको थियो नि त अगाडि, यो लम्बाइ 10 मिटर चौडाइ 6 मिटर, लम्बाइ 10 मिटर चौडाइ 6 metre, metre metre same, metre metre काटिदिउँ। 10लाई हामीले के लेख्न सक्छौँ त, यो पहिला त 10 बाई 6 जस्ताको त्यस्तै 10लाई हामीले 5 गुणा 2 लेख्न सक्छौँ किनकि 5 दुना 10, 6लाई पनि हामीले चाहिँ 3 गुणा 2 लेख्न सक्छौँ किनकि 3 दुना 6, 2 2 सेम, 2ले 2 काटिदियौँ अनि चाहिँ 5 बाई 3 बच्यो। यहाँ 5 बाई 3लाई हामीले चाहिँ अनुपातमा लेख्दाखेरि 5:3 लेख्न सक्यौँ। ल लम्बाइ र चौडाइको अनुपात 5:3 रहेछ। ल यति चाहिँ हामीले चाहिँ मजाले यहाँनिर सोल्युसन गऱ्यौँ है। अब क्वेसन नम्बर 6, क्वेसन नम्बर 6मा यहाँनिर 6को एमा हेरौँ। क्वेसन नम्बर 6को एमा हामीलाई चाहिँ एक्सको पावर 0, वाइको पावर पनि 0 अनि जेडको पावर पनि 0 को मान कति हुन्छ भनेको यो प्लस प्लस प्लसमा छ, यसको मान कति हुन्छ त? ल यहाँ हेरौँ, एक्सको पावर 0 प्लस वाइको पावर 0 प्लस जेडको पावर 0 को मान कति हुन्छ? हामीलाई थाहा छ एक्सको पावर 0 भनेको 1 हो, वाइको प्लसको प्लस वाइको पावर 0 भनेको पनि 1 हो, प्लसको प्लस जेडको पावर 0 भनेको पनि 1 हो। यो त हामीले पढेकै कुरा हो। यो पनि 1, यो पनि 1, यो पनि 1, तिनटै 1 1 1 भयो भने 1 प्लस 1 प्लस 1 भनेको त 3 हुने रहेछ हो। ल त्यसपछि क्वेसन नम्बर बीमा सरल गर्नुहोस् भनेको थियो, यसको सरल गर्नु छ। ल कति सजिलो छ हेर्नुहोस् त, यो हेर्नु x square by x plus y minus y square by x plus y छ। तलपट्टि हामीले हेर्ने हो पहिला त, तलपट्टि जुन यो हर छ, हर सेम छ कि छैन त? सेम छ अहिले त। वाह सजिलो क्वेसन हो। त्यसो भए सजिलो भनेको फास्ट भन्छ, छोटो हुन्छ। ल हेरौँ है, भनेको यहाँ लेख्दाखेरि कम कम स्टेप लेख्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ तलपट्टि आधार, आधार भन्दा नि सरी हर चाहिँ के छ त समान छ भनेको यहाँ अब लस लिँदाखेरि लस भनेको साझा गुणा बाँकी हुन्छ। अब यहाँ साझा छ x plus y, x plus y साझा भयो होइन, त्यही भएर यहाँनिर साझा के आयो त एक्स प्लस वाई। अब यहाँ अरू केही पनि छैन बाँकी, त्यही भएर यहाँ एउटा एक्स प्लस वाई मात्र आयो। अब यहाँ तरिका लगाउँ है त, सल्भ गर्ने तरिका, एक्स प्लस वाईले एक्स प्लस वाई काट्दाखेरि केही बाँकी रहन्छ? यहाँ हेर्नुहोस् त, मानौँ एक्स प्लस वाईले एक्स प्लस वाई काटियो भने भाग गयो भने केही बाँकी रह्यो? रहेन। केही बाँकी रहेन भने यता यता है त तल तल केही बाँकी रहन्छ, यसले यो काट्दाखेरि केही रहँदैन। केही बाँकी रहँदैन भने केही नगर्ने, जुन मार्क्स एक्स स्क्वायर थियो यसलाई सार्ने, ठिक छ, माइनस लेख्ने। त्यसपछि फेरि एक्स प्लस वाइले एक्स प्लस वाइ काट्दाखेरि यहाँ के बाँकी रहला सोच्ने है त। यसले यो भाग गयो भने केही बाँकी रहला? यहाँ रहँदैन। केही नरह्यो भने केही नगर्ने, वाइ स्क्वायर जस्ताको त्यस्तै, ठिक छ। केही रह्यो भने के गर्ने त? यहाँ गुणा गर्ने है त। यो जे छ नि त त्यसलाई गुणा गर्ने, त्यो हामीले पछिल्लो भिडियोमा हेर्दै गरौँला है, पछिल्लो आउँथ्यो सेट। अब मैले चाहिँ लगातार इक्जामसम्म हजुरहरूको लागि यस्तै सेटहरूको सोल्युसन अपलोड गर्दै गर्नेछु, जसले गर्दाखेरि हजुरलाई चाहिँ ए प्लस निकाल्न हजुरले चाहिँ सजिलो हुनेछ, हजुरलाई ए प्लस सजिलै निकाल्न सक्नुहुनेछ त्यो सोल्युसनहरू हेरेर। ल, अब त्यसपछि चाहिँ के भयो त? X square minus y square यो त सूत्र जस्तो छ, ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र जस्तो भयो, a minus b a plus b होइन। त्यस्तै एक्स स्क्वायर माइनस वाइ स्क्वायरको सूत्र के होला त? X minus y x plus y है। त्यसपछि तलपट्टि जस्ताको त्यस्तै, अब तलपट्टि माथिपट्टि यो x plus y x plus y same, योले यो काटिदिउँ, के बाँकी रह्यो त? X minus y. ल, यो पनि हजुरले चाहिँ मजाले बुझ्नुभयो होला। ल, अब त्यसपछि क्वेसन नम्बर हामीले 7 मा जाउँ है। ल, क्वेसन नम्बर 7 मा दुईवटा समीकरणहरू तल दिइएको छ। हेर्नुहोस् त, यो दुईवटा समीकरणहरू यहाँनिर छ, यो दुईवटा समीकरणहरू दिएको छ। दिएको समीकरणहरूको पद्धतिलाई के भनिन्छ त? यो क्वेसनले सोधिएको छ। ल, यो दुईवटा समीकरण कस्तो समीकरण हो? रेखीय समीकरण हो होइन। ल, त्यही भएर यहाँनिर लेखौँ, दिएको समीकरणहरूको पद्धतिलाई युगपत रेखीय समीकरणहरू भनिन्छ भनेर लेख्थ्यौँ, ठिक छ। यो समीकरणहरूको पद्धति चाहिँ कस्तो पद्धति रहेछ त? युगपत रेखीय समीकरणहरू रहेछ है त यो दुईवटा, ठिक छ। बुझ्नुभयो होला, यो नाम हो यो दुईवटा रेखीय समीकरणहरूको, ठिक छ। यो याद गर्नु होला हजुरले, यस्तो समीकरणलाई चाहिँ युगपत रेखीय समीकरण भनिने रहेछ। त्यसपछि क्वेसन नम्बर बीमा लेखाचित्रको प्रयोग गरी माथि दिएका समीकरणहरूको हल गर्नुहोस्। यो दुईटा समीकरणहरूलाई चाहिँ हामीले लेखाचित्र भनेको ग्राफको प्रयोग गरेर हल गर्नुपर्नेछ। एकदमै सजिलो हो यो क्वेसन, अप्ठ्यारो मान्नु पर्दैन, म हजुरलाई मजाले बुझाउने छु। सजिलो हो, हुन सजिलो हो, तर अलिकति टाइम लाग्छ। त्यही भएर हजुरले इक्जाममा चाहिँ यहाँ घरबाटै धेरै प्र्याक्टिस गरेर जानुहोला, जसले गर्दाखेरि हजुरले फटाफट बनाउन सक्नुहुन्छ। दुईवटा कमसेकम हाम्रो ग्राफवाला क्वेसन आउँछ, त्यो दुईवटा क्वेसनलाई धेरै टाइम लाग्न सक्छ। हजुरले चाहिँ प्र्याक्टिस गर्नु भएन भने सजिलो हो, टाइम धेरै लाग्छ। त्यही भएर चाहिँ स्पिड बढाएर हजुरले गर्नुहोला है। इक्जाममा चाहिँ टाइम कम हुन्छ, फेरि छिटो छिटो गर्नुहुन्छ भने हजुरले चाहिँ लगभग लगभग 1.5 घन्टामा मजाले फिनिस गर्नुहुन्छ, एकदमै फास्ट स्पिडमा जानुहुन्छ भने है, गल्ती नगरिकन। यहाँ जुन दुईवटा समीकरण थियो त्यसलाई पहिला लेखेँ, यो एउटा समीकरण लेखेँ पहिला त, सुरुको समीकरण थियो 2x plus y बराबर 8 यो दिएको थियो, यसलाई समीकरण नम्बर फर्स्ट भने है। त्यसपछि यहाँनिर वाइ लेख्यौँ, यो दुई एक्सलाई उतापट्टि लेखेँ भनेर बुझ्नुहोस्, 8 यहाँ छ, यो प्लस दुई एक्स हो, यतापट्टि ल्याउँदाखेरि माइनस दुई एक्स, यसलाई दोस्रो नम्बर समीकरण भने। समीकरण दुईमा भनेको समीकरण आइआईमा यो जुन एक्स छ नि यहाँनिर है, हामीले चाहिँ के गर्ने हो भन्दाखेरि यो वाइको मान निकाल्ने हो। त्यसको लागि यहाँ एक्स गएको छ, एक्सको ठाउँमा अब हामीले मान राख्ने है, एक्स बराबर 1 2 3 राख्दा मैले यहाँनिर एक्सको ठाउँमा के राख्दैछु, 1 2 3 राख्दैछु। हजुरले अरू नम्बर पनि राख्न सक्नुहुन्छ, केही जरुरी छैन 1 2 3 नै राख्नुपर्छ, जुन मर्जी त्यो राख्ने, धेरै ठुलो नम्बर नराख्नु होला, फेरि ग्राफमा देखाउन टाइम धेरै लाग्छ, अप्ठ्यारो हुन्छ है। त्यही भएर चाहिँ ठिकठाक हजुरको इच्छाअनुसार जुनसुकै नम्बर राख्नु होला, सानसानो नम्बर राख्दाखेरि अलिक सजिलो, हिसाब गर्न पनि सजिलो हुन्छ। ल, अब यहाँनिर हेरौँ है, सजिलो के गर्ने, अब टेबल बनाउने, एउटा ठाउँमा लेख्ने एक्स, एउटा कोठामा लेख्ने वाइ, ठिक छ। अब यहाँ अर्को तिनवटा कोठा अझ बनाउने, किन यहाँ तिनवटा मान राख्दैछौँ, त्यही भएर तिनवटा कोठा बनाउने, तल पनि माथि पनि, यहाँ पनि एउटा कोठा, एउटा कोठा, एउटा कोठा, तल पनि तिन है, तिनवटा कोठा बनाउनु होला, ठिक छ। अब त्यसपछि यो हेर्नु त, एक्सको ठाउँमा 1 2 3 राख्दै हौँ यहाँनिर, त्यही भएर यहाँ एक्सको जुन अगाडिपट्टिको जुन तिनवटा कोठा बनाएको होला हजुरले, त्यसको ठाउँमा 1 2 3 राख्नु होला, 1 यसमा 2 यसमा 3 राख्दा, ठिक छ। अब यो कोठा हजुरको खाली हुन्छ त्यो बेला, यो मैले त मान लेखेको छु, हजुरको त खाली होला। अब यहाँ के भर्ने त, अब हेर्नु यहाँ पहिला त एक्सको ठाउँमा 1 राख्दैछु, 1, यो एक्स भने यहाँ एक्सको ठाउँमा 1 आयो भने यो 2लाई एकसित गुणा गर्ने, किनकि यहाँ केही नभयो भने गुणा हुने हो है। त्यही भएर चाहिँ के गरौँ भन्दाखेरि 2 गुणा, अब एक्स भनेको कति राख्दैछौँ, एक्सको ठाउँमा 1 राख्दैछौँ भनेपछि यहाँ 1 राखौँ, 2 एकम 2 एकम 2 होइन, 2 यहाँ हेर्नु है, 2 इन्टु 2 गुणा 1 भनेको 2 भयो, अनि 8 माइनस 2 भनेको कति भयो त, 6 भयो, ठिक छ। त्यस्तै हेरौँ है त, अब फेरि हामीले एक्सको ठाउँमा 2 राखौँ, एक्सको ठाउँमा 2 राखेर हेरौँ, 2 दुना 4, यसको मान कति भयो 4, 8 माइनस 4, 8मा 4 घटाउँदाखेरि 4, ठिक छ। त्यसपछि एक्सको ठाउँमा 3 राखौँ, यो एक्सको ठाउँमा यहाँनिर अब 3 राखेर के होला त, 2 3 कति होला 6, यसको मान कति भयो 6, 8मा माइनस गर्ने 6, 8मा 6 घटाउँदाखेरि 2। बुझ्नुभयो होला है। यदि बुझ्नु भएन भने एकचोटि हजुरले ब्याक गर्नुहोस्, 10-20 सेकेन्ड ब्याक गर्नुहोस्, फेरि हेर्नुहोस् है त, हजुरले अवश्य बुझ्नुहुन्छ। त्यसपछि तसर्थ यसका बिन्दुहरू, यसका भनेको जुन यो समीकरण छ अथवा यो जुन लाइन हुन्छ, यो लाइनका बिन्दुहरू चाहिँ के के भयो त, 1, 6, यो जुन 1 अनि 6 छ यसलाई लेख्ने 1, 6 कमा, त्यस्तै चाहिँ यो 2, 4 लेख्ने 2, 4, त्यस्तै चाहिँ 3, 2, 3, 2 भए, ठिक छ, यति भयो है त। ल त्यसपछि त्यस्तै अब हामीले दोस्रो समीकरण जुन एक्स प्लस वाइ बराबर 5 क्वेसनमा छ है त, यो क्वेसनमै दिएको हो कि नयाँ कुरा होइन, क्वेसनमै थियो। म फेरि हजुरलाई चाहिँ देखाउँछु यो दुईवटा है, हेर्नुहोस् त, यो छ यहाँ छ, अनि चाहिँ जुन यो एक्स प्लस वाइ बराबर 5 छ यो यहाँ छ, यसलाई चाहिँ मैले समीकरण नम्बर 3 भने। अनि यहाँनिर चाहिँ एउटालाई एक्लो बनाउने हो, मैले एक्सलाई एक्लो बनाएँ, त्यसको लागि वाइ उता लगेँ, हजुरले वाइलाई एक्लो बनाउँदा पनि हुन्छ, एक्स लेखेँ यहाँनिर, प्लस वाइलाई उता लग्दाखेरि माइनस वाइ, यो समीकरण नम्बर आइभी भने है। त्यसपछि समीकरण आइभीमा यो जुन समीकरण भनेको यो वाला समीकरणमा वाइ बराबर 1 2 3 राख्दा, जस्तै यहाँ पनि मैले एक्सको मान 1 2 3 राखेँ, यहाँ पनि मैले वाइको मान 1 2 3 राखेको थिएँ। हजुरले अरू मान राख्दा नि हुन्छ, सेम छैन सर, यहाँ पनि सेम यहाँ पनि सेमै मान राख्ने हो कि के हो भनेर कमेन्ट गर्नु हजुरले चाहिँ मन लाग्यो भने हजुरले, मैले अहिले नै भनिदिन्छु हजुरलाई, यहाँनिर चाहिँ जुनसुकैमा यहाँ अलग मान यहाँ पनि अलग मान राख्दा हुन्छ, सेम सेम राख्दा नि हुन्छ, जुनसुकै राख्दा हुन्छ। अब हजुरले चाहिँ सोध्नु होला यहाँ कतिवटा मान राख्ने, 1 2 3, मैले 3वटा मान राखेँ, हजुरले कुन कुन कति मान राख्ने, कमसेकम 2 मान राख्ने है, किनकि दुईवटा पोइन्टलाई जोडेर कमसेकम एउटा लाइन त होला होइन, त्यही भएर कमसेकम दुईवटा मान राख्ने, अनि त्योभन्दा माथि हजुरको इच्छा जति राख्दा नि हुन्छ, धेरै राख्नुभयो भने धेरै टाइम लाग्छ सल्भ गर्न है। ल 3वटा मान राखेको छु मैले, सेम सेम राखेको छु, हजुरले फरक राख्न सक्नुहुन्छ। अब वाइ बराबर 1 2 3 राख्दा यो वाइको ठाउँमा 1 2 3 राखेर हेर्ने। अब यहाँ हेर्नु, पहिला त हजुरले यसरी के गर्नु होला, यसरी चाहिँ एउटा बक्स बनाउनु होला, एउटामा लेख्नु होला एक्स, अर्कोमा लेख्नु होला वाइ, तिनवटा मान राख्ने भनेपछि तिनवटा कोठा बनाउनु होला। अब हेर्नुहोस्, वाइको ठाउँमा 1 2 3 राख्ने, यो वाइको अगाडिपट्टि 1 2 3 राख्ने, यो तिनवटा डब्बा खाली छ, अब यसमा भर्ने, जे आन्सर आउँछ त्यो भर्ने। हेर्नु है ल, वाइ भनेको 1 रहेछ अरे, 1 हुँदाखेरि एक्स कति होला, वाइ 1 भएपछि वाइको ठाउँमा हामीले यहाँ 1 लेखेपछि 5 माइनस 1 भनेको 4 होला, 2 भएपछि कति होला, यो भनेको 2 भएपछि 5 माइनस 2, 5 माइनस 2 भएपछि 5मा 2 घटाएर 3 हुन्छ है, एक्स भनेको कति आउँछ त्यो बेला, 5 माइनस 2 भनेको 3 आउँछ। अब 3 भएपछि कति आउला, यहाँनिर 3 भएपछि वाइको ठाउँमा कति भयो, 3 भएपछि 5 माइनस 3 भनेको 2 आउला। यसरी भर्नुभयो है, यसलाई चाहिँ यसरी भरेको हजुरले बुझ्नुभयो होला, अब त अवश्य बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने हजुरले कमेन्ट गर्नुहोस् बुझेँ भनेर, म पनि खुसी हुनेछु। ल तसर्थ यसका बिन्दुहरू के के भयो त, एउटा 4, 1 कमा, अर्को 3, 2 र अर्को के भयो त 2, 3 भए। अब बिन्दुहरूलाई लेखाचित्रमा अङ्कन गर्दा भनेको अब लेखाचित्रमा हामीले चाहिँ यसलाई चाहिँ प्रस्तुत गर्नु पर्यो, देखाउनु पर्यो। ल हेर्नुहोस् त, अब जुन यो बिन्दुहरू छ यो बिन्दुहरूलाई मैले यो लेखाचित्रमा देखाइएको छु। हेर्नुहोस्, यो सुरुमा के थियो त 1, 6 छ, हेर्नुहोस् ल, यो 1, 6 छ यो बिन्दु, हेर्नुहोस् त 1 अनि कमा 6 भनेको यो बिन्दु भयो सुरुमा 1, 6, त्यसपछि यो 2, 4, त्यो भनेको यहाँ यतापट्टि 2 माथि 4 भनेको यो बिन्दु 2, 4, त्यसपछि 3, 2 हो, यतापट्टि 3 माथि 2 3, 2, हेर्नु है एउटा दुईटा तिनवटा बिन्दु थियो, यो तिनवटा बिन्दुलाई सुरुमा हजुरले जोडिदिनु होला, ठिक छ। अनि यो कुन बिन्दु कुन समीकरणको हो, यो जुन सुरुमा यो समीकरण थियो यसको हो, योलाई चाहिँ यहाँनिर लेखिदिने है त, एउटा छेउमा कुनै ठाउँमा लेखिदिनु होला, बुझ्न सजिलो। यो लाइन चाहिँ कुन समीकरणको हो त, यो पहिलो समीकरणको हो है त, त्यही भएर लेख्नु होला, ठिक छ। यो लेख्नु होला, चेक गर्नलाई बुझ्न सजिलो होला, त्यो पनि हजुरले पनि लेख्नु होला है त। ल त्यसपछि अर्को बिन्दुहरू, यो तिनवटा बिन्दुहरू पनि देखाउनु पर्छ। 4, 1, यतापट्टि 4 माथि 1, यो 4, 1, त्यसपछि 3, 2, यतापट्टि 3 माथि 2, यो 3, 2, एउटा यो पोइन्ट भयो, एउटा यो पोइन्ट भयो। त्यसपछि यो 2, 3 छ, यतापट्टि 2 माथि 1 2 3 भनेको यो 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 तिनवटा बिन्दु भयो, यो तिनवटा बिन्दुलाई पनि जोडिदिने, ठिक छ। त्यसपछि यो तिनवटा बिन्दु जोडेपछि एउटा लाइन बन्यो, यो लाइन कुन समीकरणको त, यो एक्स प्लस वाइ बराबर 5, यसलाई चाहिँ एक्स प्लस वाइ बराबर 5 यहाँनिर लेखिदिने, ठिक छ। अब हजुरले चाहिँ यति गरिसकेपछि हेर्ने के त, हजुरले यो दुईवटा लाइन काटिएको हेर्ने, काटिएको छैन भने कुनै कुनै बेला यसो होला कि, कुनै कुनै बेला चाहिँ यसो हुनसक्छ, हजुरलाई चाहिँ यसरी दुईवटा लाइनहरू है, लाइनहरू यसो हुनसक्छ, अब काटिएको छैन भने के गर्नु, यसलाई अलिकति अगाडि बढाउनुहोस्, यसलाई पनि अगाडि बढाउनुहोस्, एउटा बिन्दुमा काटिनेछ, ठीक छ। यसरी चाहिँ कुनै बेला नकाटियो भने अलिकति लामो बनाइदिनुहोस्, लम्बाइदिनुहोस् है। अब यहाँनिर मैले काटिएको छ, कुन बिन्दुमा काटियो त? यो बिन्दुमा काटियो है। यो बिन्दुमा काटियो भने यो कति, यसको निर्देशाङ्क कति त भने कति कमा कतिमा छ त? यो 3 कमा 2 छ। यो बिन्दु कति हो? 3 कमा 2 हो। भनेपछि जुन बिन्दुमा काटिन्छ नि त त्यही हाम्रो समीकरणको हल हो। अब भनेपछि यसलाई के गर्ने त? यति हेर्नु है, हजुरले पहिला यो गर्नु होला, त्यसपछि यो ग्राफ मा देखाउनु होला, त्यसपछि चाहिँ हजुरले चाहिँ यो भाषा लेख्नु होला है। ग्राफमा भनेको यहाँ है, अथवा लेखाचित्रमा भन्न सक्नुहुन्छ। 2x plus Y, जुन यो 2x plus वाइवाला जुन यो लाइन छ, अनि एक्स प्लस why बराबर 5 भनेको यो एक्स प्लस why बराबर 5 जुन यो दुईटा समीकरणहरूको जुन लाइन छ, यो बिन्दु 3 कमा 2 प्रतिच्छेदित भएका छन्। 3 कमा 2 भनेको यो बिन्दुमा 3 कमा 2 प्रतिच्छेदित भनेको काटिएका छन् एक आपसमा, ठिक छ। तसर्थ काटिएका भएका कारण के भयो त? जुन यो भनेको के भयो त? एक्स हो, यो भनेको के हो? वाइ हो। सुरुको एक्स, दोस्रोवाला वाइ हो। भनेको एक्स भनेको 3 भयो, वाइ भनेको 2 भयो। तसर्थ एक्स बराबर 3 र वाइ बराबर 2 भयो है। यो नै के हो त? समीकरण 1 र 3 को हल हो। 1 र 3 किन? 1 भनेको हेर्नु है, 1 र 3 भने किनकि 1 भनेको यो भयो अनि 3 भनेको थर्ड आए, आए भनेको आए आए, अनि यो वाला चाहिँ कति भयो त? हाम्रो दोस्रो समीकरण अथवा क्वेसनको वाला दोस्रो, अब हाम्रो चाहिँ पहिलो र तेस्रो, यो दुईटाको हल के भयो त? यो काटिएको बिन्दु 3 कमा 2 भयो। भन्नुको मतलब 3 कमा 2 भनेको के त? एक्सको मान 3, वाइको मान 2 नै हाम्रो यो समीकरणको हल हो, यो दुईटा समीकरणको। बुझ्नुभयो होला है, सजिलो थियो, अप्ठ्यारो छैन, सजिलो थियो। अलिकति हजुरले चाहिँ अब स्पिड कम छ भने हजुरलाई चाहिँ सल्भ गर्न अलिकति टाइम लाग्न सक्छ, त्यो ठुलो कुरा होइन, हजुरले चाहिँ सल्भ जरुर गर्नुहोला, एकदमै सजिलो छ। त्यसपछि हाम्रो चाहिँ अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि दिएको अभिव्यञ्जकको लघुत्तम समापवर्तक लस निकाल्नुहोस् भनेको लस पत्ता लगाउनु छ। अब हामीले चाहिँ लस पत्ता लगाउने, ल हेर्नु है, यो दुईटा अभिव्यञ्जकहरू छ, a square minus b square र ए स्क्वायर माइनस एबीको लस, यो दुईटाको लस के हुन्छ त? ओहो, कति सजिलो 2 नम्बरको क्वेसन रहेछ। ल 2 नम्बरको क्वेसनमा अब यहाँ पहिलो अभिव्यञ्जक प भनेको पहिलो अभिव्यञ्जक a square minus b square छ, यसलाई के गर्न सक्छौँ? फर्मुला हो यो त, यसको फर्मुला थाहा छ हामीले, लेख्न सक्छौँ यसको formula. A square minus b स्क्वायरको formula के त? A minus b a plus b, ठीक छ, यो फर्मुला लेखिदिए। त्यसपछि दोस्रो अभिव्यञ्जक भनेको हाम्रोसँग यो थियो, यसमा के छ त? यसमा त साझा छ, यो हेर्नुहोस् त, यसमा पनि ए माइनसको यता पनि ए माइनसको दायाँ पनि ए, ए ए दुइटैतिर छ भनेपछि यहाँ ए एउटा के भयो त? साझा भयो। अनि कोष्ठभित्र लगाउँ, यहाँ दुईवटा ए थियो, दुईवटा ए थियो, एउटा ए त बाहिर आइसक्यो भनेपछि यहाँ दुईवटा ए मध्ये एउटा ए बाहिर आइसकेपछि एउटा ए बाँकी रह्यो। त्यसपछि माइनस, अब यो एउटा ए त बाहिर आइसक्यो भनेपछि यो ए बाहिर गइसकेपछि बी बाँकी रह्यो है त। यसमा यति भयो। लस निकाल भनेको थियो, लस भनेको हामीलाई थाहा छ साझा गुणनखण्डहरू गुणा बाँकी गुणनखण्डहरू हुन्छ। साझा गुणनखण्ड के भयो त? यो भयो, a minus b a minus b दुइटैमा same छ, यो साझा भयो है। ए माइनस बी गुणा, अब यो ए माइनस बी साझा भइसकेपछि एउटा ए बाँकी, एउटा ए प्लस बी बाँकी है, के के? एउटा ए प्लस बी, एउटा ए, ए प्लस बी र ए बाँकी, बाँकी गुणनखण्डहरूलाई पनि लेखिदिएँ। त्यसपछि यहाँनिर हेर्नु त, यो एलाई मैले अगाडि लेखिदिएको छु, अनि a minus b a plus b यो त सूत्र हो। हेर्नु त, a minus b a plus b के को सूत्र थियो? ए स्क्वायर माइनस बी स्क्वायरको थियो। त्यही भएर यसको ठाउँमा भनेको यो a minus b a plus बीको ठाउँमा ए स्क्वायर माइनस बी स्क्वायर लेखिदिएँ। ल यो पनि हजुरले आशा छ मजाले बुझ्नुभयो होला। ल त्यसपछि अर्को क्वेसन, एक्सको मान कति भएमा, एक्सको मान कति भयो, यो एक्स छ नि यहाँनिर, एक्सको मान कति भएमा यो जुन अभिव्यञ्जक छ यसको मान शून्य हुन्छ हैन। यसको मान शून्य बनाउनुको पर्यो भने एक्सको मान कति होला? 2 नम्बरको क्वेसन हो। भनेपछि यसरी एक लाइनमा लेखेर त हुँदैन, भनेपछि यसलाई सोल्युसन गर्नुपर्ने भयो। अब हामीले ल हेर्नुहोस् त, यसको मान कति हुनु पर्यो? शून्य हुन्छ भनेको हो नि त। यसको मान बराबर कति हुने भयो? शून्य हुने भयो। अब यसलाई चाहिँ यो त अब हामीले चाहिँ यहाँनिर एउटा यहाँ 3 पदवाला अभिव्यञ्जक दिएको छ, यसलाई चाहिँ बीजी अभिव्यञ्जकलाई हामीले चाहिँ खण्डीकरण गर्नुपर्ने भयो। ल हेर्नु त, अब सजिलो छ। यहाँ अब गुणन गर्दाखेरि कति त? यहाँ 1 हुन्छ भनेको यहाँ 6 एकम 6 है, गुणन गर्दाखेरि 6 हुने, जोड्दाखेरि 5 हुने, गुणन गर्दा 6 जोड्दाखेरि 5 भनेपछि अब गुणन गर्दाखेरि 6 दुईवटा नम्बर खोज्नु पर्यो, हजुरले दुईवटा अङ्क खोज्नु पर्यो जसको गुणनफल 6 हुन्छ अनि त्यो दुईटालाई नै जोड्दाखेरि चाहिँ 5 हुन्छ। अब हामीलाई थाहा छ 3 दुना 6 3मा 2 जोड्दाखेरि 5 अथवा 2 3 6, 2मा 3 जोड्दाखेरि 5 हैन। अब त्यसैलाई लेखेको एक्स स्क्वायर माइनसको माइनस, अब ब्राकेट लगाएँ, माइनस भएको बेला ब्राकेट लगाउनु होला किनकि माइनसले पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। माइनस थियो अनि मैले यहाँ ब्राकेट लगाएँ। 5 एक्सलाई के लेख्न सक्छौँ त? 3 एक्स प्लस 2 एक्स लेख्न सक्छौँ कोष्ठबन्द, प्लस 6 को प्लस 6 बराबर 0 को बराबर 0। त्यसपछि एक्स स्क्वायर अनि त्यसपछि माइनस, अब यो माइनस प्लस माइनस है, यसरी भयो, माइनसले भित्र मल्टिप्लाई गर्नु होला, माइनस प्लस माइनस 3 एक्सको 3 एक्स माइनस प्लस माइनस 2 एक्सको 2 एक्स प्लस 6 को प्लस 6 इक्वल टु 0 को इक्वल टु 0। त्यसपछि यो दुईटामा के कमन छ? एक्स कमन छ, ब्राकेट सुरु, यो दुईटा एक्स थियो, दुईटा एक्स मध्ये एउटा एक्स बाहिर गइसक्यो भनेपछि एउटा एक्स बाँकी माइनस, यो एउटा एक्स बाहिर आइसक्यो, कमन आइसक्यो भनेपछि यहाँनिर 3 बाँकी माइनस, यो दुईटामा के साझा होला त? एउटा त माइनस साझा, हेर्नु है यहाँ पनि माइनस छ, यहाँबाट पनि माइनस साझा आउँछ, प्लसबाट माइनस साझा। अब कहाँबाट आउँछ माइनस साझा? यो त माइनसै छैन भन्नु होला, छ माइनस, हेर्नुहोस् है प्लससँग पनि माइनस हुन्छ। किन? किनकि हामीलाई थाहा छ प्लस कसरी बन्छ त। हामीलाई के पढेका छौँ? Minus into minus, minus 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 के हुन्छ? प्लस हुन्छ। हुन्छ कि हुँदैन? माइनस इन्टु माइनस के हुन्छ? प्लस हुन्छ, पढेकै छौँ। भनेपछि प्लससँग कतिवटा माइनस हुने रहेछ त? दुईवटा माइनस हुने रहेछ है। भनेपछि प्लससँग पनि माइनस हुन्छ, देखाउँदैन बाहिर तर भित्रभित्र लुकाएर छोपिया छ। प्लससँग कतिवटा माइनस? दुईवटा माइनस, भनेपछि एउटा माइनस त साझा लिन सक्छौँ। हेर्नुहोस् त यहाँ पनि प्लस छ नि त, यहाँ एउटा माइनस छँदैछ, यहाँ प्लसबाट हामीले के गरिदियो? प्लससँग दुईवटा माइनस हुन्छ, हामीले एउटा माइनस साझा लियौँ, यहाँनिर एउटा माइनस दुइटैबाट साझा आयो। अनि यहाँनिर एक्स छ, यहाँ त एक्स छैन भनेपछि यहाँ अब यहाँ 2 छ, यहाँ पनि 2 हुने हो, तर 2 साझा भयो एउटा। अब यहाँ कोष्ठ सुरु, ठीक छ। अब यहाँ माइनस र 2 त साझा आइसके भनेपछि यहाँ एक्स बाँकी। अब प्लसमा हेर्नु है, प्लसमा दुईवटा माइनस हुन्छ भने एउटा माइनस त साझा आइसक्यो, एउटा माइनस बाँकी छ नि त, त्यही भएर चाहिँ यहाँ प्लसको ठाउँमा माइनस आयो है, एउटा माइनस बाँकी छ त्यसलाई लेखेको हो। अनि यहाँ 6 को ठाउँमा 2 त बाहिर गइसक्यो भनेपछि 3 बज्यो, किनकि 3 दुना 6 हुन्छ है। ल त्यसपछि यहाँ माइनसको यता पनि एक्स माइनस 3, माइनसको यता पनि एक्स माइनस 3, दुइटैमा एक्स माइनस 3 भएको कारण एक्स माइनस 3 साझा। अनि यहाँनिर एक्स माइनस 3 आइसकेपछि यहाँ के बाँकी रह्यो त? एक्स। अनि यहाँ एक्स माइनस 3 आइसकेपछि माइनस 2 माइनस 2 बराबर 0। अब हेर्नुहोस् त यो र योको गुणनफल 0 हुने रहेछ। यो र योलाई गुणन गर्दाखेरि कति हुनुपर्छ भने 0 हुनुपर्छ यसको अनुसार है। यसको मतलब के भयो भन्दाखेरि यो दुईटाको गुणन कति हुने रहेछ त? 0 हुने रहेछ। भनेको दुईटा कुनै पनि है त नम्बरको अथवा कुनै पनि जुन यो पदहरू छ त्यसको गुणनफल 0 हुन्छ भने या त यो सुरुको वाला 0 होला या त दोस्रो वाला 0 होला हैन। किनकि यो 0 भयो भने, यदि यो 0 भयो भने 0 इन्टु यो 0, मानौँ ल यो 0 भएन, यो 0 भयो, यसको मान 0 भयो भनेपछि यो 0 भयो, 0 इन्टु यो 0, त्यही भएर कमसेकम एउटा त 0 होला नि त। त्यही भएर कि अथवा मैले आइदर लेखेँ, हजुरले अब नेपालीमा लेख्न सक्नुहुन्छ कि या त यो 0 या त यो 0 भन्यो नि त, कि x minus 3 0, x minus 3 बराबर 0 शून्य हो भनेको यसो हो भनेपछि एक्स जस्ताको त्यस्तै माइनस 3 यता आएर के हुन्छ त? प्लस 3 हुन्छ। भनेको 0मा प्लस भयो 3, 0मा 3 जोड्दाखेरि त 3 भनेको एक्स भनेको 3 रहेछ। ल मानौ ल यो 0 भएन कि यो 0 भने यहाँबाट सल्भ गरेर यो आयो, ल मानौ यो 0 भएन, यो 0 हो रे, अथवा यो 0 भएन भने यो 0 होला नि त दोस्रो वाला, किनकि आन्सर 0 निकाल्नु छ भने या त यो 0 या त यो 0। अब अथवा यो 0 भएन भने सुरुको जसलाई 0 भएन भने यो 0 होला भनेपछि एक्स माइनस 2 0 हो, एक्स माइनस 2 कति हो? 0 हो। भनेपछि एक्स भनेको कति हो त? माइनस 2 यता आएर के हुन्छ त? प्लस 2 हुन्छ है। 0मा प्लस 2 हुने हो, 0मा 2 जोड्दाखेरि 2 नै हुन्छ। अब एक्सको मान कति हुँदा भनेको थियो? एक्सको मान 3 अथवा 2 हुँदा, हामीले दुईटा मान आयो नि त एक्सको, एउटा 3 एउटा 2 आयो। अब एक्सको मान 3 अथवा 2 हुँदा यो जुन थियो, यो जुन हामीले क्वेसनले भनेको यो थियो, यो को मान 0 हुन्छ है। 3 भए नि हुने हो, 2 भए नि हुने हो, जुनसुकै हुँदाखेरि पनि हामीले जुन यसको मान के हुन्छ त? 0 हुन्छ। कति हुँदा हुन्छ भनेको थियो, अब यहाँ 3 अथवा 2 हुँदा हुन्छ। ल यति गरिसकेपछि क्वेसन नम्बर अब 9 मा जाउँ। क्वेसन नम्बर 9 मा सँगैको चित्रमा रेखा पिक्यू द्वारा सिधा रेखा एबी र सिडी बिन्दु ई र एफमा प्रतिच्छेदित भएका छन्। ल यहाँ अब दुईटा रेखाहरू, सिधा रेखाहरू ई र एफमा एउटा यो लाइनले पिक्यूले यहाँ काटिएको रहेछन्।
अब क्वेसन नम्बर एमा अब यहाँ हेर्न सक्छौँ है, यहाँ एउटा त्रिभुज पनि बनेको छ, यो एक्स छ, यो 3x छ, यो 80 डिग्री छ है। अब यसो छ, अब यहाँ यदि क्वेसन एमा के सोध्यो त, यदि एबी र सिडी समानान्तर भए, यो एबी र सिडी समानान्तर रेखाहरू हुन् भने एक जोडी एकान्तर कोण लेख्नुहोस्। एक जोडा एकान्तर कोण लेखिदिने, एकै जोडा लेख्ने। अब हेर्नुहोस् एकान्तर कोण धेरै छन्, यो र यो, हेर्नु है मेरो पेनलाई, यो र यो पनि एकान्तर कोण हुन्, ठिक छ। त्यस्तै यो र यो पनि एकान्तर कोण हुन्, त्यस्तै यो र हेर्नु है, यो र यो पुरैवाला, यो र यो पनि एकान्तर कोण हुन्, ठिक छ। त्यस्तै यो र है, मैले पेन लगाइरहेको छैन बुझाउनुको लागि, यहाँनिर पेन चलाइरहेको छु, यो र यो पनि एकान्तर कोण हुन्। यो चारवटा छन्, हजुरले राम्ररी बुझ्नु होला यसबाट है। यो चारवटा एकान्तर कोण हुन्। एकान्तर कोण हुन् भने अब यहाँ यो चारवटा मध्ये एउटा लेख्ने हो। ल मैले कुन लेखेँ है, हेर्नुहोस् ल, यसमा यदि एबी र सिडी समानान्तर भए एक जोडी एकान्तर कोण भनेर को को लेखे त हेर्नुहोस् त, कोण एइजी, एइजी भनेको यो कोण है, यो कोण र कोण इजिएफ, कोण इजिएफ यानि कि यो कोण, यो कोण र यो कोण के रहेछन् त एकान्तर कोण हुन् भनेर एक जोडा एकान्तर कोण लेखिदिए। कति सजिलो है। ल नामै लेख्नु त थियो नि है। क्वेसन नम्बर बीमा एक्सको मान पत्ता लगाउनुहोस् भन्यो। ल यो त्रिभुजमा एक्स पनि देखियो, दुईवटा ठाउँमा एक्स छ, एक्सको मान कति त? अब हामीलाई थाहा छ त्रिभुजमा तीनवटा कोण दिएको छ भने है, जसरी पनि भए जे ठ्याक्कै मान नभए पनि छ नि त लेखिएको, त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ त, त्रिभुजका भित्री कोणहरूको सम्बन्ध प्रयोग गरेर हामीले निकाल्नुपर्ने हुन्छ। त्यही भएर त्रिभुज इजिएफमा भने यो जुन इजिएफ त्रिभुज छ, यो त्रिभुजमा यो एक्स 3x 80 यो तिनटै कोणहरू एक्स 3x 80 यो तिनटैलाई जोडेपछि कति हुन्छ त्रिभुजका तिनवटा कोणको योगफल 180 डिग्री हुन्छ है। किन यो किन लेखेको यो तिनटैलाई जोडेर 180 हुन्छ? किनकि त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ है, यो त हामीलाई थाहा नै छ। ल 3x मा एउटा एक्स जोड्यो भने 4x, ठिक छ। अनि यो प्लस 80ले उता लगेर घटायौँ माइनस 80, 180मा माइनस गऱ्यौँ 80। अब 180मा 80 घटाउँदाखेरि 100, 4x को 4x, एक्सको मान निकाल्नु पऱ्यो भने 4लाई यता ल्याउनु पऱ्यो। अब यहाँ गुणामा भएको 4 यता आउँदाखेरि भागमा जान्छ, 100 को 100, यो गुणामा भएको 4 यता आउँदाखेरि भागमा जान्छ, एक्सको एक्स, 100लाई 4ले भाग गर्दाखेरि कति हुन्छ 25 हुन्छ। एक्सको मान कति रहेछ त 25 रहेछ। ल बधाई छ तपाईँलाई, यो पनि बुझ्नुभयो तपाईँले। अब क्वेसन नम्बर सी, कोण बिइएफ को मान कति भएको अवस्थामा, बिइएफ यानि कि यो कोण कति हुनु पर्यो, किन यो कति भएको अवस्थामा चाहिँ एबी र सिडी समानान्तर होलान्। यो र यो समानान्तर हुनको लागि, यो भुजा र यो भुजा समानान्तर हुनको लागि यो कोण कति हुनुपर्छ? अब हामीलाई थाहा छ है, दुईटा समानान्तर रेखालाई एउटा छेदकले काट्दाखेरि जुन एकान्तर कोण हुन्छ, समानान्तर रेखालाई है, फेरि समानान्तर रेखालाई एउटा छेदकले काट्दाखेरि जुन एकान्तर कोण बन्छन् है, यो एकान्तर कोणहरू के हुन्छन् त बराबर हुन्छन् है। यो 50 भयो भने यो पनि 50 हुन्छ भनेर पढेकै छौँ। त्यही भएर यहाँनिर के छ भन्दाखेरि यस्तै छ, हेर्नुहोस् है त, यो छ, हेर्नुहोस् दुईवटा समानान्तर रेखा छ, एउटा यहाँ पनि छेदकले यसरी काटिएको छ, यहाँ पनि छ, यहाँ पनि छ। ल यसमा हेरौँ, यसमा यो कोण कति हुनुपर्छ, जस्तै यो अब मैले सोधेँ होइन यसै क्वेसनलाई एकैचोटि यसो छ, ल भन्नुहोस् यो कोणको मान कति होला, यो 50 छ, समानान्तर भयो छ भने हुनुपर्छ भने यो 50 छ भने यो पनि कति हुनुपर्छ 50 हुनुपर्छ, किनकि समानान्तर रेखाहरू यहाँनिर समानान्तर रेखाहरूले एउटा छेदकले काट्दाखेरि जुन एकान्तर कोणहरू भन्छ त्यो बराबर हुन्छन्। त्यही भएर यहाँ यो 80 भयो भने यो पनि कति हुनुपर्छ, यसमा 80 हुनुपर्छ है, तब मात्र समानान्तर हुन्छ। किन एकान्तर कोण बराबर हुने अवस्था भनेको समानान्तर भएको अवस्था मात्र हो। त्यही भएर चाहिँ यो 80 छ भने यो पनि 80, मानौ यहाँ 60 हुन्थ्यो भने यो कति हुनुपर्थ्यो 60, ल 60 हुनुपर्थ्यो। अब यो 60 छ भने यो पनि 60, ल अब यहाँ 80 छ भने यहाँ पनि 80। ल अब कोण बिइएफ को मान 80 डिग्री भएको अवस्थामा रेखाहरू एबी र सिडी समानान्तर होलान्। यो दुईटा रेखा समानान्तर हुनुको लागि यो को मान कति हुनु पर्यो 80, ठिक छ। किन भनेको छैन, त्यही भएर कारण चाहिएन, त्यही भएर चाहिँ हामीले यति लेख्यौँ। ल अब त्यसपछि यो गरिसकेपछि क्वेसन नम्बर 10 हेरौँ है। क्वेसन नम्बर 10 मा हामीले रचना गर भनेको छ। एउटा आयत एबिसिडी को रचना गर्नुहोस् जसमा बिसी 5 सेन्टिमिटर, बिडी 10 सेन्टिमिटर र कोण सिबिडी 60 डिग्री छ भनेको छ। ल, यो तिनवटा कुरा दिएको रहेछ, यो बिसी, बिडी र एउटा कोण दिएको छ। हेर्नु है, यसको लागि सुरुमा हजुरले रफ चित्र बनाउन सक्नुहुन्छ, यसरी एउटा रफ चित्र बनाउन सक्नुहुन्छ, जस्तो भने चाहिँ एबिसिडी यसरी लेख्न सक्नुहुन्छ। के के कुरा दिएको छ, बिसी भनेको कति छ, 5 सेन्टिमिटर छ। त्यस्तै बिडी भनेको बीदेखि डीसम्मको यो वाला 10 सेन्टिमिटर छ। त्यस्तै यहाँनिर चाहिँ यो के छ त, यो सिबिडी भनेको यो कोण 60 डिग्री छ भनेर यति कुरा हजुरले चाहिँ रफमा अलिअलि आइडिया लिनुको लागि बनाउन सक्नुहुन्छ, यसैमा बनाउन सक्नुहुन्छ, के फरक पर्दैन, माथि रफ लेख्नु होला। अब यसमा के गर्ने त, मैले त सोल्युसन गरेको छु, मैले यहाँ रचना गरेको छु। अब रचना गरेको छु, रचना कसरी गरेको हो, यहाँ चरणहरू छँदैछ, हजुरले यो पढेर बनाउन सक्नुहुन्छ। हजुरले पनि इक्जाममा चरणहरू लेख्नुपर्छ। यो 3 नम्बरको क्वेसन हो, 3 नम्बरमा चाहिँ यहाँ चरणको पनि नम्बर पाइने हो। सो हजुरले चरण एकदमै इम्पोर्टेन्ट हो। चरण के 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 लेख्ने त चरणमा धेरै विद्यार्थीले सोध्छन्, माथि जे गर्नुहुन्छ त्यही लेख्ने, यहाँ जे गर्नुहुन्छ त्यही लेख्ने हो। यहाँ एउटा लाइन तान्यो भने यहाँ लाइन तान्यो भनेर लेख्ने, ठिक छ। त्यस्तै अब मिलाएर लेख्ने। ल, अब हेर्नुहोस् त, सुरुमा के गर्ने त, सुरुमा यहाँनिर यो भुजा थाहा छ भने हामीले एउटा भुजा तान्नु पर्यो नि त, यो बिसी 5 सेन्टिमिटर। त्यो यहाँ अब आधार रेखा भने मैले यसलाई आधार रेखा भनेको यो तलपट्टिको रेखा, जुन यो रेखा छ, यो रेखा बिसी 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 बराबर 5 सेन्टिमिटर खिच्यौँ। यो के गर्यौँ, 5 सेन्टिमिटर खिच्यौँ, ठिक छ। त्यसपछि के गर्यौँ त, अब यहाँ हामीलाई चाहिँ 60 डिग्रीको कोण थाहा छ, यहाँनिर यो बी बिन्दुमा 60 डिग्रीको कोण रहेछ भनेपछि बिन्दु बीमा, यो बिन्दु बीमा कम्पासको सहायताले 60 डिग्रीको कोण खिच्यौँ। अब यहाँनिर एउटा लाइन, पहिला त एउटा लाइन खिच्यौँ, यो बी भयो। यो बिन्दु बीमा हामीले चाहिँ कम्पासको सहायताले के गरिदियौँ त, 60 डिग्रीको यहाँनिर कोण खिचिदियौँ। यसो गरिदियो भने है त मैले अहिलेसम्म। ल, त्यसपछि चाहिँ 10 सेन्टिमिटरको अर्धव्यास लिई बिन्दु बीबाट चाप काटौँ। अब यो 10 किन यहाँदेखि यहाँ 10 सेन्टिमिटर हो, यो लाइन 10 सेन्टिमिटर हो भनेपछि अब हामीले चाहिँ यो बीबाट यता कतै यो जुन लाइन छ यता कुनै एउटा बिन्दु होला 10 सेन्टिमिटरको दूरीमा, हैन, यता बिन्दु होला नि त, यो डी बिन्दु होला। त्यसको लागि हामीले चाहिँ 10 सेन्टिमिटरको चाप लिएर काट्नु पर्यो यहाँनिर, होइन चाहिँ। अब यसरी काटिदिने कम्पासको सहायताले, जुन काटिएको बिन्दुलाई के भन्नु पर्यो, अब डी भन्नु पर्यो है। ल, काटौँ र काटिएको बिन्दुलाई डी नाम दियौँ है। ल, त्यसपछि सी र डीलाई जोडौँ। अब जुन यो यहाँनिर सी छ हाम्रो, सी पनि बिन्दु, यो बिन्दु हो, यो बिन्दुलाई यसरी जोडिदिउँ भने यहाँ बनेकै छ, यो चित्र छँदैछ यहाँ, अब यहाँ बनेको छ नि त, बुझ्न सजिलो होला भनेर म यहाँ बुझाइरहेको छु। त्यसपछि सी र डीलाई जोडौँ अनि सिडी बराबरको चाप लिई बिन्दु बीबाट कम्पासको मद्दतले काटौँ। अब सिडी जुन यो छ, सिडी जत्रो छ, यता पनि एउटा भुजा जस्तै यो सिडी छ भनेपछि यो पनि एबी पनि, यो दुईटा के हुन्छ त आयतमा त यो जत्रो हुन्छ, यो पनि त्यत्रै हुने, बराबर हुने विपरीत भुजाहरू। त्यही भएर यहाँनिर यो जत्रो हुन्छ, यहाँ पनि त्यत्रै भुजा होला भनेको सिडी बराबरको चाप लिई के गरिदिउँ, बीबाट यसरी काटिदिउँ, ठिक छ। अनि त्यसपछि कम्पासमा 5 सेन्टिमिटरको अर्धव्यास लिई, कम्पासमा 5 सेन्टिमिटरको अर्धव्यास लिई बिन्दु डीबाट काटौँ र काटिएको बिन्दुलाई ए नाम दियौँ। अब हामीलाई के थाहा छ भन्दाखेरि यहाँबाट यहाँ 5 हो भने यहाँबाट यहाँ पनि 5 हो, यतापट्टि पनि 5 हो, डीबाट यता पनि 5 हो, अनि यहाँबाट यता पनि कति भयो 5 हो। त्यही भएर हामीले यो 5 हो भने यहाँबाट पनि यसरी काटिदिउँ, यसको चाप लिएर 5 यहाँनिर काटिदिउँ र काटिएको बिन्दुलाई हामीले के भनौँ ए, किनकि अब ए बी सी डी भयो। अनि ल अन्तमा हामीले चाहिँ सबैलाई चाहिँ यसरी जोड दिएपछि आयत बन्छ। ल त्यसै लेखेको हो। अब यहाँनिर चाहिँ काटिएको बिन्दुलाई ए नाम दियौँ, अन्त्यमा एडी र एबीलाई जोडौँ भन्यो। अनि चाहिँ लास्टमा के भयो, आवश्यक आयत एबिसिडी तयार भयो भनेर हामीले चाहिँ लेख्यौँ। यो पनि लेख्नुपर्छ है इक्जाममा, तयार भयो भनेर यो पनि लेख्नु होला। ल यति लेखेँ। त्यसपछि क्वेसन नम्बर यहाँनिर 10 को बी, 10 को बीमा एउटा त्रिभुज दिएको छ, त्रिभुजको एउटा भुजा हामीले पत्ता लगाउनु पर्ने छ। अब यहाँनिर चाहिँ जुन 1 सेन्टिमिटर लेखिएको छ, यो त्रिभुजमा एउटा यो समकोणी त्रिभुज भयो है, समकोणी त्रिभुज भयो। यसमा चाहिँ अब हेरौँ है त, यो दिएको कुराहरूले चाहिँ यहाँ हेरिसक्नुभयो। त्यसपछि चाहिँ यहाँ मैले लेखेको छु है, यो जुन त्रिभुज छ यो त्रिभुजमा जुन यो एसी भुजा छ 1 सेन्टिमिटर छ, त्रिभुज एबिसीमा एसी भनेको 1 सेन्टिमिटर, जुन भनेको यो के भयो त, यो कर्ण भयो, एच भयो। त्यसपछि यो बिसी जुन छ, जुन यो बिसी छ, यो बिसी भुजा यो भनेको 5 सेन्टिमिटर छ, जुन चाहिँ के भयो त पी भयो, भनेको लम्बो भयो।
त्यसपछि जुन यो आधार भुजा छ तलपट्टिको एबी, एबी भनेको कति छ त? 12 छ। यो भनेको के भयो त? आधार बी भयो। अब पाइथागोरस साध्य लगाउने हो समकोण त्रिभुजमा त यस्तो तीनवटा भुजाको केस आयो भने एउटा भुजा निकाल्नु छ भने पाइथागोरस साध्य लगाउने। पाइथागोरस साध्य अनुसार एच स्क्वायर बराबर के हुन्छ त? P square plus B square हुन्छ। एच भनेको कति छ त? 100 सेन्टिमिटर छ। एचको ठाउँमा 100 सेन्टिमिटर राख्यौँ, स्क्वायरको स्क्वायर बराबर पी स्क्वायर भनेको पी भनेको 5 सेन्टिमिटर छ, अब पीको ठाउँमा कति राख्यौँ? 5 सेन्टिमिटर, स्क्वायरको स्क्वायर प्लस बी भनेको कति छ त? 12 सेन्टिमिटर, बीको ठाउँमा कति राख्यौँ? 12 सेन्टिमिटर, स्क्वायरको स्क्वायर। अब यो यतापट्टिको यहाँसम्म सेम छ है त, मैले यहाँसम्म केही पढेन, यो सब सेम छ भनेर बुझ्नुहोस् बराबर। यतापट्टिको हेरौँ, 5 सेन्टिमिटरको स्क्वायर भनेको के त? 5 को पनि स्क्वायर, सेन्टिमिटरको पनि स्क्वायर भनेको यो 5 को पनि स्क्वायर, यो 5 को पनि स्क्वायर हो, अनि सेन्टिमिटरको पनि स्क्वायर हो, प्लस यो 12 सेन्टिमिटरको होल स्क्वायर भनेको के त? 12 को पनि स्क्वायर, सेन्टिमिटरको पनि स्क्वायर, 12 को पनि स्क्वायर, सेन्टिमिटरको पनि स्क्वायर। अब 5 को स्क्वायर भनेको 25, सेन्टिमिटर स्क्वायर, सेन्टिमिटर स्क्वायर प्लसको प्लस 12 को square 144, centimetre square, centimetre square. अब 25 सेन्टिमिटर स्क्वायरमा 144 सेन्टिमिटर स्क्वायर जोड्दाखेरि 169 सेन्टिमिटर स्क्वायर भयो। अब हामीलाई थाहा छ 169 भनेको 13 को स्क्वायर हो हैन, अनि सेन्टिमिटर स्क्वायर भनेको सेन्टिमिटर स्क्वायर हो, भनेको 100। यो अब हेर्नु है यसो हो कि यो भनेको कति त? 13 को square, centimetre square, centimetre square. अब 13 को पनि स्क्वायर, यसको पनि स्क्वायर भएको कारण के भन्न सक्छौँ हामीले? 13 सेन्टिमिटरको होल स्क्वायर भन्न सक्यौँ। यसलाई मैले यहाँनिर लेखेको। अब हेर्नुहोस् त, घाताङ्क यहाँनिर दुइटैको दुई दुई छ भनेको घाताङ्क सेम छ भने यहाँ आधार पनि सेम हुनुपर्छ बराबर हुनुको लागि। त्यही भएर यो दुईवटा बराबर भएको केसमा चाहिँ यो तलपट्टिको हामीले बराबर गरेर लेखिदिने, ठिक छ। एक्स सेन्टिमिटर बराबर 13 सेन्टिमिटर। अब यहाँ सेन्टिमिटर सेन्टिमिटर सेम छ, सेन्टिमिटर सेन्टिमिटर काटिदिउँ। एक्स भनेको 13 रहेछ, एक्स भनेको 13 रहेछ। एक्सको मान निकाल भनेको थियो, एक्सको मान 13 रहेछ। ल कति सजिलो है त 2 नम्बर निकाल्न यसमा त, यो 7 क्लासमा पनि पढेको हो, हजुरलाई चाहिँ सजिलै लाग्छ यो पनि। ल त्यसपछि 11 को ए नम्बरमा हेरौँ। यहाँनिर चाहिँ त्रिभुजबाट हामीले नियमित टेसेलेसन बनाउन कस्ता त्रिभुज चाहिन्छन्? अब त्रिभुजबाट नियमित टेसेलेसन बनाउनु पर्यो भने कस्ता त्रिभुज चाहिन्छन् त? कति सजिलो क्वेसन। यहाँनिर हामीले चाहिँ घनको जाली, अर्कोको जाली है भनेको सोलीको जाली, यस्तो जालीहरू खिच्न भन्छ, बेलनाको जाली खिच्न भन्छ। अहिले चाहिँ यस्तो क्वेसन सोधेको छ 11 को एमा चाहिँ, यो पनि सजिलो छ, यहाँ खालि भाषा लेख्ने त हो। ल हेर्नु है, त्रिभुजबाट नियमित टेसेलेसन बनाउन के गर्नुपर्छ त? समबाहु त्रिभुजहरू चाहिन्छन् भनेको बराबर भुजा भएका, बराबर नापका भुजा भएका त्रिभुज चाहिन्छन् हामीलाई। भनेको त्यो भनेको कस्ता त्रिभुज हुन्छन्? नाम भन्नु पर्यो यहाँनिर त, भनेको समबाहु त्रिभुजहरू चाहिन्छन् हामीले नियमित टेसेलेसनबाट है। त्रिभुजबाट नियमित टेसेलेसन बनाउनु पर्यो भने समबाहु त्रिभुजहरू चाहिन्छन्, यो याद गर्नु होला हजुरले। अब यहाँ क्वेसन नम्बर बीमा हेरौँ, बिन्दु एबाट बिन्दु बीको दिशा स्थिति 80 डिग्री छ अरे। भनेपछि बीबाट ए को दिशा स्थिति कति हुन्छ त, कति डिग्री हुन्छ? भन्नुको मतलब यसो हो, एउटा बिन्दु छ ए है, यो बिन्दु ए यहाँनिर नर्थ बनाउनुलाई यसरी चित्र पनि बनाउनु पर्छ है, यसरी बनाउनु होला। यसमा प्रोटेक्टर राखेर 80 डिग्री कता हुन्छ यसरी 80 डिग्री खिच्नु होला हजुरले, 0 80 डिग्री, 0 80 डिग्री हो, फेरि 80 भनेको 0 पनि लेख्ने, 3 अङ्कको हुनुपर्छ है। जस्तै मानव 50 छ भने 0 50 लेख्नु होला यस्तै है, 80 छ भने 0 80। यो 80 डिग्रीको दिशा स्थितिमा के छ त भने कुनै एउटा ठाउँमा कुनै एउटा बिन्दु होला, त्यो बिन्दुमा के छ त, कुनै एउटा ठाउँ होला, त्यो ठाउँमा के छ त बिन्दु बी छ। अब यो बिन्दु बी कति डिग्रीमा रहेछ? 80 डिग्रीमा रहेछ। अब यहाँ पनि के गर्ने हजुरले नर्थ बनाइदिने, उत्तर बनाइदिने। अब क्वेसनले सोधेको के हो भन्दाखेरि यसो छ भने यो अब हेर्नु, एबाट बीलाई हेर्दाखेरि 80 डिग्री घुम्नु पर्यो भने बीबाट एलाई हेर्नु पर्यो भने यताबाट यता हेर्दाखेरि यहाँ एरो दिनुपर्छ, कति डिग्री होला यो निकाल्नु पर्यो। यसको लागि के गर्ने है, धेरै इम्पोर्टेन्ट हो। यसरी पहिला त चित्र बनाउनु होला, बुझ्न सजिलो। त्यसपछि हजुरले यस्तो क्वेसनमा के गर्ने भन्दाखेरि यो भित्रको पत्ता लगाउने, भित्रको पत्ता लगाउने, भित्र पत्ता लगाइसकेपछि के गर्ने भन्दाखेरि यो पुरैमा, यो हेर्नुहोस् है, यो पुरैमा हामीले यदि के गरिदियौँ त यो भित्रको वाला हटाइदियौँ, भित्रको वाला हटाइदियौँ भने के बच्छ त, यो भित्रको वाला हटाइदिएपछि के बच्छ, बाहिरको वाला बच्छ। भनेको हामीलाई त चाहिएको यो बाहिरकै वाला हो। यो बाहिरको वाला निकाल्नको लागि के गर्नुपर्छ त, पुरै भनेको 360मा भित्रको वाला जति डिग्री होला त्यसलाई हटाइदिने, बाहिरको वाला आउँछ। ल यसलाई हेरौँ। अब यहाँ बिन्दु एबाट बिन्दु बी को दिशा स्थिति 0 80 डिग्री छ। बिन्दु बीबाट बिन्दु बी को ए को दिशा स्थिति कति होला यो निकाल्नु पर्यो। यसको लागि पहिला त चित्र बनायौँ। चित्र बनाइसकेपछि यहाँ यो वाला पहिला भित्रको पत्ता लगाउने, अनि यहाँ टोटल 360बाट भित्रको वाला घटाउने, जुन पत्ता लगाउँछौँ त्यही घटाउने भनेको हो फाइनल आन्सर निकाल्नको लागि। त्यसको लागि पहिला भित्रको पत्ता लगाउँ। भित्रको भनेको यो कोण पत्ता लगाउँ, N2 यो BA, N2BA पत्ता लगाउँ। कोण N2BA मा चाहिँ जोडौँ, के जोडौँ, यो 80 डिग्री जोडौँ। यो दुईटाको जोड है, यो र यसको जोड कति हुन्छ, 180 डिग्री हुन्छ। किन हुन्छ भन्दाखेरि क्रमागत भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ, पढेकै छौँ है रेखा र कोणहरूको पाठमा। मानौ यो दुईटा समानान्तर रेखाहरू छ भने जुन यो भित्रपट्टि बन्ने कोणहरू हुन्छ, यो चाहिँ एउटैतर्फ भित्रपट्टि, छेदकको एउटैतर्फ भित्रपट्टि बन्ने कोणहरू यो दुईटा है, अनि यतापट्टिको यो किन हामीले के भन्छौँ, क्रमागत भित्री कोण भन्छौँ। यो क्रमागत भित्री कोणको जोड कति हुन्छ त, 180 डिग्री हुन्छ हो। त्यहाँ पनि त्यही हो, यो जुन यसो यसो छ यसमा यो दुईटा कोण भनेको क्रमागत भित्री कोण हुन् है, क्रमागत भित्री कोण हुन् भनेपछि क्रमागत भित्री कोणको योगफल 180 डिग्री हुन्छ। त्यही भएर यो दुईटा कोण, यो भित्रको कोण र यो 80 डिग्री, यो दुईटालाई जोड्यो भने 180 डिग्री हुन्छ। क्रमागत भित्री कोणको योगफल 180 डिग्री हुने भएकाले अब यहाँ N2BA निकाल्ने हो भनेपछि 80लाई पर उता लगेर घटाउनु पर्यो। 180 डिग्रीमा यो 80 घटाउने, 180 डिग्रीमा 80 घटाउँदाखेरि 100 हुन्छ। अब हामीलाई क्वेसनले अब हेरौँ है, यो भित्रपट्टिको कति आयो, 100 डिग्री आयो। अब मैले भनेको थिएँ बाहिरको निकाल्नको लागि के गर्नुपर्छ त, यो जम्मामा टोटलमा भित्रको हटाइदिने बाहिरको आउँछ। भित्रको कति छ, 100 छ भनेपछि बिन्दु बीबाट बिन्दु ए को दिशा स्थिति निकाल्नको लागि जम्मा भनेको कति, 360 डिग्री। 360 डिग्रीमा भित्रको भनेको अहिले भर्खर आएको आन्सर 100 घटाउने 260 डिग्री। यो भनेको हाम्रो के रहेछ त, आन्सर रहेछ है। यो पनि के रहेछ त, हजुरलाई सजिलो लाग्यो होला, सजिलो त छ, छैन सजिलो है, सजिलो छ, सजिलो छ, एकदमै सजिलो छ। क्वेसन नम्बर अब 11 को यहाँ सी हेरौँ। 11 को सीमा शीर्ष बिन्दुहरू पी 1,3, क्यू 4,1 अनि आर 3,5 भएको त्रिभुज PQR लाई उद्गम बिन्दुमा प्लस 90 डिग्रीमा परिक्रमण गराउँदा बन्ने प्रतिबिम्ब त्रिभुज P dash Q dash R ड्यासलाई एउटै रेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो त, यो जुन त्रिभुज छ सुरुमा त यो त्रिभुजका यहाँ हामीले चाहिँ शीर्षबिन्दुहरू दिएको छ, यसलाई चाहिँ हामीले सुरुमा ग्राफमा देखाउनु पर्यो। ल पहिला त अङ्कन गऱ्यौँ, यहाँ हेर्नु मैले अगाडि नै गरिसकेको छु। यो जुन यो हेर्नु 1,3, यो 1,3, 1,3, त्यस्तै क्यू, यो क्यू 4,1, 4,1, त्यस्तै यो आर 3,5, यो 3 अनि 5 है। तिनवटा बिन्दुलाई यहाँनिर पहिला त देखाएँ अनि जोडिदिएँ, त्रिभुज बन्यो। अनि त्यसपछि के गर्ने भने प्रत्येक बिन्दुलाई यहाँनिर हेर्नुहोस् त, यहाँ उद्गम बिन्दुमा भनेको छ, त्यही भएर उद्गम बिन्दुलाई यहाँ केन्द्र मान्ने हो। अनि उद्गम बिन्दु भनेको यो बिन्दु, यो बिन्दुलाई हामीले चाहिँ सबैमा चाहिँ सबै बिन्दुहरूलाई यहाँ जोड्ने, पीलाई पनि आरलाई पनि क्यूलाई पनि डटेड लाइनको प्रयोग गरेर जोडिदिने, ठिक छ। यसपछि के गर्ने भन्दाखेरि यसलाई चाहिँ प्लस 90 डिग्री चाहिँ परिक्रमण गराउने। अब प्लस 90 भनेको कता त, प्लस 90 भनेको यहाँ तल घुमाउने कि यहाँ तल बनाउने कि यसको चित्र यहाँ बनाउने भन्दाखेरि सजिलो हजुरले यसरी बुझ्नु होला है। यतापट्टि घुमाउनु पर्यो भने हेर्नु घडीको सुई कसरी घुम्छ, हेर्नुहोस् त, घडीको सुई कसरी घुम्छ, यसरी घुम्छ नि, यो यसरी घुम्छ है, यहाँ 12 भयो, पछि 1 2 3 हुँदै जान्छ नि त, यसरी पहिला 12 अनि त्यसपछि 1 हुन्छ, फेरि 2 हुन्छ, फेरि 3 हुन्छ, फेरि 4 हुन्छ भनेको यसरी घुम्छ घडीको सुई। घडीको सुई घुम्ने दिशामा के हुन्छ, हामीले यहाँनिर चाहिँ प्लस 90 माइनस 90 भनेको दुईवटा हुन्छ, एउटा प्लस 90मा घुमाउनु पर्ने हुन्छ, माइनस 90 पनि हुन्छ, अरू अरू पनि हुन सक्छन्। अहिले प्लस 90 माइनस 90 भनिरहेछ है। अब यहाँ अहिले प्लस 90को कुरा छ, प्लस 90 प्लस 90। अब यहाँ हेर्नु है, यो घडीको जुन सुई घुम्ने दिशा छ यसो दिशा, योलाई चाहिँ हामी ऋणात्मक दिशा भन्छौँ। यो ऋणात्मक हो है, यसलाई चाहिँ अब योलाई चाहिँ के भन्ने, ऋणात्मक है, ऋणात्मक 90, ठिक छ। अब घडीको उल्टो दिशा, जो सुई घुम्ने दिशा छ, सुई त यसरी घुम्छ भने अब यसको उल्टो दिशा, यो वाला दिशालाई हामीले भन्छौँ धनात्मक हैन, यो प्लस 90। अहिले चाहिँ हामीलाई प्लस 90 घुमाउँ भनेको छ, भनेपछि प्लस 90 भनेको हामीले यतापट्टि घुमाउने, यता भएको चित्रलाई यता यसरी घुमाइदिएर बनाइदिने, यसो बनाऊ भनेको, ठिक छ। यता यो वालालाई यता बनाऊ भनेको है। यसको लागि त सुरुमा हामीले चाहिँ के गर्नु पर्यो, यो चित्रलाई यसरी यहाँनिर अङ्कन गर्नु पर्यो, बनाउनु पर्यो। त्यसपछि चाहिँ यहाँनिर सबै बिन्दुहरूलाई जोडेर चाहिँ त्रिभुज बनायौँ। त्यसपछि यो सबै बिन्दुहरूलाई चाहिँ यहाँ उद्गम बिन्दुमा जोडेका छौँ। यसपछि चाहिँ यसका जुन यहाँ अब यहाँ 90 डिग्री बनाउने हो खासमा त यहाँनिर प्रोट्र्याक्टरको सहायताले 90 डिग्री बनाउने हो सबैमा, तर त्यो हामीले गर्दैनौँ। मैले भने मैले केही छोटो तरिका सिकाउँछु हजुरलाई, फास्ट नै तरिका, त्यसरी इक्जाममा चाहिँ अलिक धेरै टाइम लाग्छ। सो हामीले चाहिँ अब अलिकति एउटा ट्रिक सिकाउँ है, हजुरलाई थाहा पनि हुनसक्छ, तै पनि हेरौँ। अब यहाँ एउटा कुरा बुझ्नु पर्यो, हामीले यता घुमाउँदैछौँ, ध्यान दिनु होला है, हामीले यता घुमाउँदैछौँ प्लस 90 डिग्री। यता घुमाउँदाखेरि मानौ 1,5 छ अरे, यो चेन्ज हुन्छ हैन है, यो के हुन्छ भन्दाखेरि यता घुमाउँदाखेरि चेन्ज हुन्छ, यो चेन्ज हुन्छ, यो यता घुमाउँदाखेरि के हुन्छ, चेन्ज हुन्छ। हेर्नु यो अगाडि लेख्नुहोस्, यसरी घुमाइदिनुहोस्, यसलाई पहिला उल्टो गरिदिनुहोस्, 5,1 लेखिदिनुहोस्, ठिक छ, उल्टो गरिदिनुहोस्। हामीले कता घुमाइरहेछौँ, यता, भनेको यो वाला उता गयो भनेर बुझ्नुहोस्, यो 5 अगाडि गयो, हेर्नुहोस् त, यो 5 यता गयो नि त, यहाँ 5 यहाँ पुगिदियो, जुन उता गयो है, उता जानेवालाको चिन्ह चेन्ज गरिदिने। यो कस्तो छ अहिले, प्लस 5 छ, यो के हुन्छ माइनस 5। म अझै बुझाउँछु, हेर्नुहोस्, मानौ 2,4 छ, यसलाई चाहिँ पहिला त उल्टो लेख्नुहोस्, 4,2 लेख्नुहोस्, अनि जुन यो पछाडिपट्टिको वाला उता लग्यो, हामी अहिले उता घुमाउँदैछौँ भनेपछि अहिले यो वाला उता जाँदैछ भनेर भन्नुहोस् होइन, उता जाने जुन उता गइरहेछ त्यसलाई चेन्ज गर्नुहोस्, त्यसको चिन्ह चेन्ज गर्नुहोस्, प्लस छ भने माइनस 4, ठिक छ। त्यस्तै मानौ ल के छ भन्दाखेरि 4,5 छ, यसलाई चाहिँ नि हजुरले चाहिँ घुमाइदिनुहोस् उता, भनेपछि 5,4 लेख्नुहोस् पहिला त, अनि जुन यो उता गएको वाला छ यो प्लस छ भने माइनस लेख्नुहोस्, ठिक छ। त्यस्तै मानौ र 1,2 छ है, 1,2 छ, 1,2 मा यसलाई चाहिँ घुमाउनुहोस् पहिला, 2,1 लेख्नुहोस्, अनि जुन उता गएर मानौ यहाँ माइनस 2 थियो अरे, भनेपछि जुन उता जानेवाला छ अहिले कुन हो उता गएको, माइनस 2 हो, माइनस 2 पहिला त चेन्ज गरिदिनुहोस्, माइनस 2,1, त्यहाँपछि जुन उता गइरहेछ त्यसको चिन्ह चेन्ज गरिदिनुहोस्, भनेको यो माइनस 2 छ भने प्लस 2 लेखिदिनुहोस्। अगाडि चाहिँ के थियो त प्लस थियो, त्यही भएर माइनस लेखिरहेको थियौँ, अहिले माइनस त्यही भएर प्लस लेखियो, ठिक छ। अब सेम तरिकाले यहाँ पनि हामीले चाहिँ के गर्ने हो भन्दाखेरि जुन यो तीनवटा बिन्दु छ यसलाई चाहिँ सोच्ने, उल्टो गर्नुहोस्। यो 1,3 लाई उल्टो गरेपछि के भन्ला त, 1,3 को उल्टो के होला भन्नुहोस् त ल, 1,3 को उल्टो के होला, 1,3 के होला त उल्टो गर्दाखेरि 3,1 होला पहिला त उल्टो गर्दाखेरि। अनि जुन यो उता गयो, यो 3 उता गयो भने यो 3 प्लस छ भने के लेख्ने त, माइनस लेख्ने, बुझ्नुभयो। अब यति थाहा पाइसकेपछि यो जुन उल्टो गर्दाखेरि के हुन्छ थाहा पाइसकेपछि अहिले हेर्नु है, अहिले हजुरलाई चाहिँ यो झन्झट लाग्न सक्छ, तर सजिलो हो, मलाई विश्वास गर्नुहोस्। हजुरले चाहिँ यो धेरै सजिलो पर्छ त्यो प्रोट्र्याक्टर युज गरेर बनाउनु भन्दा यसमा चाहिँ टाइम धेरै बाँकी रहन्छ, बच्छ, अनि फटाफट बन्छ, गल्ती पनि हुँदैन। हेर्नुहोस्, अनि फुल मार्क्स पाइन्छ, मार्क्स पनि कट हुँदैन। इक्जाममा केही थाहा त हुँदैन नि त, चेक गर्नेवालालाई के थाहा, सेम देख्छौँ, देखिनै सेम हो। ल हेर्नुहोस्, 1,3 छ, 1,3 के भयो अहिले चेन्ज भएर उल्टो हुँदाखेरि के भयो त माइनस 3,1 भयो। अब सुरुमा हजुरले चाहिँ माइनस 3,1 कहाँ हो यता लगाउने, माइनस 3 यता छ, 3 1 यता छ, अनि यो बिन्दु भनेको माइनस 3,1 यो भयो, ठिक छ। यो बिन्दुलाई यहाँ पी छ भने यता के लेख्नुहोस्, पी ड्यास लेख्नु, किनकि क्वेसनले पनि यही लेख भनेको पी ड्यास। ल त्यसपछि एउटा यो बिन्दु भयो, मैले पेनले लेखिरहेको छु, हजुरले पेन्सिलले बनाउनु होला। त्यसपछि यो क्यूको पालो आयो, यो 4,1 छ, हेर्नुहोस् त 4,1 चेन्ज हुँदाखेरि के हुन्छ त, 4,1 चेन्ज गर्दाखेरि के होला त, 4,1 चेन्ज गरौँ, यो उता गयो 1,4, अनि यो जुन उता जानेवाला छ त्यो माइनस हुन्छ, यो वाला प्लस हुने हो, यता भएर माइनस हुन्छ, माइनस 1,4, माइनस 1 यता अनि 4 भनेको यता माथि, यो भयो नि त माइनस 1,4। यसलाई चाहिँ हामी भनौँ क्यू ड्यास, यो कति छ माइनस 1,4। त्यसपछि आर 3,5 छ, 3,5 छ, यो 3,5लाई चेन्ज गर्यो भने के हुन्छ त, 3,5 चेन्ज गर्यो भने के हुन्छ, माइनस 5,3 हुन्छ हैन। उल्टो गर्ने, जुन उता गइरहेको छ त्यसलाई माइनस गरिदिने, माइनस 5,3 हुन्छ। माइनस 5 यो छ 1 2 3 भनेको यो बिन्दु माइनस 5,3, यो के हो त आर ड्यास। ल यो तीनवटा बिन्दुहरूलाई जोडेर पहिला त हामीले त्रिभुज बनाइदिउँ, ठिक छ। यो तीनवटा बिन्दुलाई जोडेर पहिला हामीले त्रिभुज बनाइदिउँ। ल पेनले नै जोडौँ, यो पहिला त हामीले चाहिँ यसलाई चाहिँ जोडिदिउँ, यसलाई यसरी यसलाई पनि जोडौँ अनि यसलाई पनि जोडौँ, तिनटालाई जोडेँ। अब त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि जस्तै यहाँ यसरी यहाँ सबैलाई जोडेको थिएँ, त्यस्तै यो सबै बिन्दुहरूलाई यहाँ ओमा जोड्ने। ल सबै बिन्दुहरूलाई यतापट्टि जोडौँ, अब यसमा पनि जोड्नु पर्यो, यसरी यसमा चाहिँ जोडिदिने, ठिक छ।
देखिरहेको छैन, मैले पेन्सिल भन्दा नि पेन लगाउँछु, हजुरलाई यहाँ बुझ्न सजिलो होला। ठिक छ। त्यसपछि यो पीलाई पनि जोडौँ यताबाट, यसरी जोडौँ। त्यस्तै यहाँनिर यसलाई पनि जोडौँ, यसलाई पनि जोडौँ। ठिक छ। अब यहाँ यति गरिसकेपछि एउटा सानो कुरा, यो जुन पी छ यो पीको लाइन हेर्नुहोस् है त, यो वाला हो। अनि यो पी वाला लाइन कता गयो त, पी ड्यास भनेको कता छ, यो छ पी ड्यास भनेको जुन यो दुईटा लाइन छ है, यो लाइनवाला र जुन यो लाइन र यो लाइन, यो 90 डिग्री हो कि यो, अनि यहाँ 90 डिग्रीको चिन्ह देखाउनु पर्छ, यसरी 90 डिग्रीको चिन्ह देखाइदिनुहोस्। ठिक छ। त्यसपछि अर्को पनि है, सेम तरिकाले क्यूको पनि, यो क्यूवालाको के भइरहेको छ, यहाँ क्यू ड्यास यता छ हैन, यानीको यो दुईटाको बिचमा पनि 90 डिग्रीको यहाँ चिन्ह देखाउने। ठिक छ। यसरी 90 डिग्रीको चिन्ह देखाइदिने। त्यसपछि अर्को जुन यो are dash छ, आर र are dash, जुन यो आर र are dash, यो दुईटाको बिचमा पनि देखाउने, यो दुईटाको बिचमा पनि 90 डिग्रीको चिन्ह देखाउने। यति गर्नुभयो भनेपछि अब हजुरले चाहिँ यो जुन बिन्दुहरू छ यसलाई पनि लेख्नुपर्ने हुन्छ। यति लेख्दाखेरि हजुरको 3 नम्बर, पहिला यो बनाउनु होला, यो दुइटैलाई एउटै ग्राफमा बनाउनु पर्छ, बनाउनु होला। त्यसपछि यता हामीले चाहिँ यसपछि है, यो पछि हो यो वाला। अब यहाँ त्रिभुज PQR लाई प्लस 90 डिग्री परिक्रमा गर्दा यसलाई चाहिँ उतापट्टि घुमाउँदाखेरि प्लस 90 डिग्री, जुन यो P1, 3 छ यो के भयो त, पी ड्यास भयो, जुन चाहिँ चेन्ज भएर माइनस 3, 1। त्यस्तै क्यू 4, 1 क्यू ड्यास भयो, यो चेन्ज भएर के भयो त माइनस 1, 4। त्यस्तै चाहिँ आर 3, 5 थियो, यो चेन्ज भएर are dash भयो, जुन चाहिँ माइनस 5, 3 भयो। यति लेख्दाखेरि हजुरको 3 नम्बर फुल आउँछ है त, मजाले 3 नम्बर आउँछ, एकदमै सजिलो थियो। ल यो पनि भयो। त्यसपछि क्वेसन नम्बर 12, हाम्रो यो लास्ट क्वेसन, क्वेसन नम्बर 12। Question number 12 मा रामको परिवारको 4 महिनाको खर्च तलको तालिकामा देखाइएको छ है त, दिइएको छ। अब हामीले यहाँनिर वैशाख महिनाको जेठ, असार, साउन चारवटा महिनाको देख्न सक्छौँ। वैशाखमा 25,000 खर्च भएको रहेछ, जेठमा कति त 19,000, त्यस्तै 19मा, त्यस्तै असारमा 28,000, साउनमा 18,000, यो 25,000 19,000 यसरी खर्च भएको छ, हामीले देख्यौँ। ल ठिक छ। त्यसपछि क्वेसन नम्बर एमा के भन्यो त, रामको परिवारको खर्चलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस्। वृत्तचित्र बनाउने, पाइ चार्ट बनाउने। सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि जे पनि दिएको होला जम्मा निकाल्ने, जति कुनै बेला विद्यार्थी सङ्ख्या दिएला जम्मा विद्यार्थी कति छ त्यो निकाल्ने। अहिले चाहिँ खर्च दिएको छ भनेपछि जम्मा खर्च कति छ, जम्मा खर्च 25,000 19,000 होइन, 25,000 19,000 अनि चाहिँ 28,000 अनि 18,000, यो भनेको 25,000 19,000 28,000 अनि चाहिँ 18,000लाई जोडिदिने, साटैले जोड्दाखेरि 90,000 भयो। ठिक छ। त्यसपछि 90,000 भनेको कति त 360 डिग्री हो। यसो हो कि हामीले जो वृत्त बनाउँदाखेरि गोलो बनाउनु पर्छ नि त, यो जम्मा कति डिग्री त, यो 360 डिग्री। अब यहाँ जो गोलोभित्र कति खर्च देखाउनु पर्छ, जम्मा खर्च देखाउनु पर्छ, जुन 90,000 छ भनेको 90,000 भनेको जम्मा गोलो हो, जम्मा गोलो भनेको जम्मा डिग्री भनेको 360 डिग्री है। अब यहाँ 90,000 जम्मा हो भनेपछि एकको कति हो, एकको निकाल्नुपर्छ हजुरले, एकको निकाल्नु होला सुरुमा हरेक क्वेसनमा। एक भनेको कति त, एक निकाल्नको लागि यो 90लाई यता लगाएर भाग गर्ने, जुन यो 360लाई के गर्ने 90,000ले यतापट्टि आएर भाग गर्नु होला। अब भाग गरेर मान लेख्दा हुन्छ, नलेख्दा पनि हुन्छ। अब यसपछि के गर्ने त, वैशाख महिनाको खर्च निकाल्ने डिग्रीमा। खर्च त हामीलाई थाहा छ 25,000 हो, यो डिग्री कति हो त, किनकि यसमा त हामीले डिग्री बनाउनु पर्छ। 25,000 भनेको कति हो भन्नुको लागि के गर्ने भन्दाखेरि जुन यो 360 बाई 90 छ, यो जुन 1 रुपियाँको छ, योलाई चाहिँ के गर्ने, जुन यो 25,000 छ त्योसँग गुणा गर्ने, यो छ यसलाई के गर्ने, यो 25,000सँग गुणा गर्ने, यो दुइटालाई गुणा गर्दाखेरि कति हुन्छ त, यो सबैलाई सल्भ गर्यो भने 100 डिग्री पाउनुहुन्छ। त्यसै जेठ महिनाको खर्च चाहिँ 19,000 छ, 19,000लाई हामीले के गर्नु पर्यो भन्दाखेरि योसँग गुणन गर्नु, सबैमा सेम हो, जुन रुपियाँ होला त्यसलाई चाहिँ योसँग गुणन गर्ने। यो जुन 19,000 छ यसलाई चाहिँ हामीले यो जुन छ योसँग गुणन गर्दाखेरि 76 डिग्री पाउँछौँ। त्यसपछि त्यस्तै फेरि असार महिनाको 28,000 थियो, यसलाई पनि 28,000लाई पनि त्योसँग गुणन गर्दाखेरि 112 डिग्री पायौँ। साउन महिनाको भने त्यो 18,000 छ, यहाँ 18,000 हो है, 18,000 छ, 18,000को पनि हामीले चाहिँ यहाँ गुणन गर्दाखेरि कति आउँछ त 72 डिग्री पाउँछौँ। अब हामीले चाहिँ के भनेको छ, वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको थियो, त्यही भएर यहाँनिर लेख्यौँ वृत्तचित्रमा प्रस्तुत गर्दा। अब यहाँ शीर्षक दिनुपर्छ। शीर्षक दिँदाखेरि रामको परिवारको 4 महिनाको खर्च लेखिदिएँ, ठिक छ। हजुरले कुनै अर्को शीर्षक दिन सक्नुहुन्छ। यही अब भनेको यहाँ कुल मिलाएर भन्नु पर्यो, रामको परिवारको हो नि त, यो दिएको खर्च दिएको हो नि त, 4 महिनाको खर्चको विवरण दिएको, त्यसलाई चाहिँ यहाँ माथि केही न केही लेख्नु पर्यो मिलजुल्दो। त्यसपछि के गर्ने भन्दाखेरि यो बनाउनुको लागि के के गर्ने भन्दाखेरि सुरुमा त हजुरले एउटा यसरी वृत्त बनाउनु होला। मैले यो बुझाइरहेको छु है कसरी बनाउने। त्यसको एउटा केन्द्रबिन्दु होला, त्यहाँबाट एउटा यसरी लाइन तान्नु होला, ठिक छ। जतासुकै तान्दा हुन्छ, मैले यता तानिरहेको छु। त्यसमा सुरुमा कति डिग्री आएको त्यो खिच्नु। सुरुमा हाम्रो 100 डिग्री हो। सुरुमा यहाँनिर चाहिँ अब प्रोटेक्टर राख्ने, 100 डिग्री कता हुन्छ त्यतापट्टि हामीले के गरिदिने, 100 डिग्री यसरी खिचिदिने, ठिक छ। त्यसपछि आयो 76 डिग्री। त्यसपछि हामीले के गर्ने भन्दाखेरि यो प्रोटेक्टर यता राख्ने अनि 76 कता हुन्छ त्यतापट्टि हामीले 76 खिचिदिने है। यो अब हुँदैन, मैले अहिले बुझाइरहेको छु, भनेको यति सानो त हुँदैन देख्नमा, यो यति हुन्छ। अब यो 76 डिग्री भयो। त्यसपछि के गर्ने त, फेरि यो प्रोटेक्टरलाई हटाएर यता राख्ने, यता राख्ने। अर्को कति हो, 112 डिग्री। 112 डिग्री कति हुन्छ, यता खिचिदिने 112 डिग्री। त्यसपछि जुन बाँकी रहन्छ त्यो अब आफै बाँकी रहेको ठ्याक्कै 72 डिग्री हुन्छ। यसरी 72 डिग्री सुरुमा त यति बनाउनु। यसपछि यहाँनिर हामीले अलग अलग कलर भर्नुपर्ने हो खासमा त, तर एक्जाममा हामीले कलर भर्न पाउँदैनौँ। पेन्सिल भर्न सक्नुहुन्छ, पेन्सिलले एउटा कोठा त भर्न सक्नुहुन्छ, अरू केही डिजाइन बनाउनु पर्छ अथवा केही सङ्केतहरू दिनुपर्ने हुन्छ। जस्तै मैले यहाँ अलग अलग सङ्केतको युज गरेको छु, एउटा त खाली छोडेको छु, अरूमा चाहिँ माइनसमा या प्लस यो गुणाको चिन्हको युज गरेको छु। यो सङ्केत पनि लेख्नुपर्ने हुन्छ है त, फेरि छेउमा यो भुल्नु हुँदैन, सबै कुराहरू लेख्नुपर्छ अनि फुल मार्क्स आउँछ हाम्रो। अब सङ्केतमा हेर्नु है, यो जुन माइनस माइनसवाला जस्तो छ योले के जनाउँछ त, वैशाखको खर्च जनाउँछ भनेको वैशाखलाई जनाउँछ है। त्यसपछि यो गुणावाला के जनाउँछ त, यो ज्येष्ठको खर्च जनाउँछ। त्यसरी यो खालीवालाले के जनाउँछ त, असारको खर्च जनाउँछ र यो प्लसवालाले साउनको खर्च जनाउँछ भनेर यति गर्नुहुन्छ भने हजुरले फुल मार्क्स आउँछ, ठिक छ। ल त्यसपछि अब यसपछि लास्ट क्वेसन हाम्रो है, आजको लास्ट क्वेसन, क्वेसन नम्बर 12 को बी। क्वेसन नम्बर 12 को बीमा कुनै तथ्याङ्कमा सिग्मा एक्स बराबर एम प्लस 77 अनि चाहिँ एन भनेको चाहिँ 10 र मध्यक एक्स बार 8 भए एम को मान पत्ता लगाउनुहोस्। के के दिएको छ, सिग्मा एक्स दिएको छ, यो भयो एम प्लस 77, एन भनेको 10 छ, मध्यक एक्स बार भनेको 8 छ, भनेको एम भनेको यो एम जुन छ यो कति हो त। अब यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि जे दिएको छ, मध्यक दिएको छ भने मध्यकको सूत्र थाहा छ नि त, मध्यकको सूत्र लगाउने नि। जस्तै अगाडि थियो नि त परिमिति दिएको बेला परिमितिको सूत्र लगाएका थियौँ अनि त्यहाँनिर चौडाइ आएको थियो 5 नम्बर क्वेसनको है कुरा गरिरहेको छु म। त्यस्तै यहाँ पनि मध्यक दिएको छ भने मध्यकको सूत्र लगाउने, मध्यकको सूत्र हामीलाई थाहा छ सिग्मा एक्स बाई एन हुन्छ। अब मध्यक भनेको यो 8 छ, मध्यकको ठाउँमा 8 लेख्यौँ बराबरको बराबर, अनि सिग्मा एक्स भनेको एम प्लस 77 छ, सिग्मा एक्सको ठाउँमा एम प्लस 77, तलपट्टि एन छ, एन भनेको कति त 10, एनको ठाउँमा हामीले 10 लेख्यौँ है। अब यहाँ गुणा गर्ने है त, 10 को गुणा 8 सित, 10 इन्टु 8 80 बराबर एम प्लस 77 जस्ताको त्यस्तै। अब एमको मान निकाल्नु पऱ्यो भने प्लस 77लाई उता लगेर के गर्नु पऱ्यो त, माइनस गर्नु पऱ्यो, भने प्लसवाला उता गएर माइनस 80मा माइनस गर्ने, यो प्लस 77 यता आएर माइनस भयो, एमको एम 80मा 77 माइनस गर्दाखेरि 3, एमको एम भनेको कति रहेछ त, एम भनेको रहेछ 3 रहेछ, एमको मान कति रहेछ त, 3 रहेछ। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यो पुरै पेपरलाई चाहिँ सजिलो तरिकाबाट सोल्युसन गऱ्यौँ। मलाई आशा छ हजुरले आजको यो भिडियो हेरेर धेरै ज्ञान पाउनुभयो होला। हजुरले अब आउने आफ्नो जुन परीक्षा हुन्छ त्यसमा धेरै राम्रो धेरै राम्रो अङ्क प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यदि आजको भिडियो आज मैले पढाएको है हजुरलाई चाहिँ केही पनि मन पर्यो भनेपछि, अझ मैले पढाएको यस्तै भिडियोहरू हजुर चाहनुहुन्छ भनेपछि हजुरले चाहिँ आजको यो भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला, लाइक गरिदिनु होला अनि एउटा प्यारो कमेन्ट गरिदिनु होला। अनि साथसाथै यो च्यानलमा नयाँ हुनुहुन्छ अथवा पुरानो भएर पनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू हजुरले सब्सक्राइब गरिदिनु होला। अनि अन्तमा जुन आफ्नो साथीहरू छ सबैलाई चाहिँ अन्त्यमा चाहिँ के गरिदिनु होला त, हजुरले चाहिँ सेयर गरिदिनु होला हाम्रो यो भिडियोलाई चाहिँ। ल आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.